नमस्ते। आज फेरि कोसिस गर्दा गर्दै हामी 10 मिनट अबेर भएछौँ। त्यसको निम्ति फेरि पनि म तपाईँहरूसँग क्षमा माग्न चाहन्छु। र आदरणीय दर्शकवृन्द, हामीले यो चर्चा चौतारी भन्ने कार्यक्रम हामीले अप्रेल 2021देखि चलाइरहेको छौँ। हाम्रो उद्देश्य हजुरहरूलाई, जसले हामीलाई फलो गर्नु भइरहेको छ उहाँहरूलाई थाहा छ, हामीले पनि एउटा डेमोक्रेटिकली एउटा कन्स्ट्रक्टिभ डिस्कसन हामी गर्नु चाहिरहेको छौँ। र हाम्रो मान्यता के हो भने डिस्कसनले केही कुरा राम्रो भएन भने नराम्रो चाहिँ पक्कै हुँदैन, बरुभन्दा डिस्कसनले राम्रो कुराहरूको सृजना हुन्छ र कन्स्ट्रक्टिभ हुन्छ। र युथले जब डिस्कसन गर्छन्, जस्तै अब अझ हामीले बङ्गलादेशको इक्जाम्पल दिँदा मिल्छ, त्यसरी नै नेपालको इक्जाम्पल दिँदा मिल्छ। र आज हामीले दिल्लीमा भइरहेको जेनजी अथवा कक्रोच जनता पार्टीलाई समर्थन गर्दै त्यहाँ जुन धरना प्रदर्शनहरू भइरहेको छ त्यसको इक्जाम्पल दिँदा मिल्छ। र हामीले द हिमाल वर्ल्डले हामीले आज युवा भोइसहरूलाई तपाईँहरूको अगाडि ल्याउन चाहिरहेको छौँ, किनभने हामीले स्थापित नेताहरूको, स्थापित अर्गनाइजेसनहरूको धेरै हामीले कुराहरू सुनिसकेको छौँ, उहाँहरूको बिचको कन्ट्राडिक्सन्स हामीलाई थाहा छ। तर at the end of the day अब हामीले हिमाल वर्ल्डले अघि नै मैले भने 5 वर्षदेखि भन्दा बढी समयदेखि हामीले यो चर्चा त चलाइरहेको छौँ, तर पोजिटिभ चेन्जेसहरू यो गोर्खा सोसाइटीमा पार्टिकुलरली गोर्खा पोलिटिक्समा नआइरहेको स्थिति छ। अथवा इन जेनरल भन्यो भने गोर्खाहरूको धेरैको मान्यता के हो भने गोर्खाहरूको आजको वर्तमान अवस्था खस्किँदो छ। र धेरैले भन्छ होइन हामीले त ऱ्यापिडली हामी प्रोग्रेसिभ जाति हौँ भन्ने कुरा छ, तर प्रोग्रेस भनेको दुई तिनवटा परिवारले मात्रै उन्नति गर्दाखेरि, दुई तिनजना जनाले मात्रै धनी हुँदाखेरि, दुई तिनजनाले मात्रै पिएचडी गर्दाखेरि र आइएएस आइपिएस बनिँदाखेरि त्यो कम्युनिटीको सामग्रिक त्यसलाई उन्नति भन्नु सायद मिल्दैन होला। र अहिले लुटी ल्याए भुटी खायो गर्ने एउटा समाजको तब्का पनि हामीसँग छ। र अहिले के खानु भरे के नखानु भनेर चिन्ता कहिले पनि नगर्नुपर्ने अवस्थामा पनि धेरै हाम्रो छन्। तर गोर्खा समाजको कुरा गर्ने हो भने सायद हामीलाई युवा पिँढीहरू पनि मान्छन् र खस्किँदो अवस्था छ र कलेक्टिभ हाम्रो राजनीति कता भङ्गालिरहेको हामी देख्छौँ। र समाजमा अहिले हामीले प्रश्न गर्दाखेरि त्यो प्रश्नहरू सठिक जग्गामा पुग्छ या पुग्दैन त्यसको उत्तर नपाइरहेको हामी देख्छौँ। र आज हामीले सोच्यौँ होइन स्थापित व्यक्तिहरूको कुरा हामी हिजो पनि सुनिरहेको थियौँ, भोलि पनि सुन्छौँ होला, अब हामी let's try something new भनेर हिजो हामीले एउटा पोस्टर हालेको थियौँ, जेनजी अथवा युथ्सहरूको भोइसलाई हामी एउटा प्लेटफर्म दिन चाहन्छौँ द हिमाल वर्ल्ड। त्यो भनिसकेपछि हामीसँग धेरैजनाले सम्पर्क गरे, जसले अहिले हामीलाई युथ्सहरूले जेनजीहरूले सम्पर्क गरे, तपाईँहरूलाई thank you भन्न चाहन्छु। तर तपाईँहरूलाई आजको चर्चा चौतारीमा मैले अकोमोडेट गर्न सकेको छैन, किनभने चर्चा चौतारीको फर्मेटै यो 3 जनादेखि 4 जना मात्रै हो। र आउने दिनहरूमा हजुरहरूलाई हामी इन्कर्पोरेट हामी तपाईँहरूलाई प्लेटफर्म दिनेछौँ अनि तपाईँको कुरा सुन्नेछौँ। यसरी नै चर्चा चौतारीमा पनि तपाईँलाई बोलाउनेछौँ र तपाईँहरूको इन्डिपेन्डेन्ट भोइस छ, तपाईँको स्पिच के छ भने समाजलाई नेताहरूलाई के भन्न चाहनुहुन्छ भने त्यो भिडियोहरू पनि हामी तपाईँहरूको त्यो इन्टरटेन गर्नेछौँ। र आजको हाम्रो टपिक रहेको छ गोर्खाको खस्कँदो अवस्था के छ युवा सोच। र यस चर्चा चौतारीमा भाग लिन आज मैले चारजना युथहरूलाई बोलाएको छु। उहाँहरू हुनुहुन्छ आशिष एस तामाङ हुनुहुन्छ, उहाँ former defence officer, former government engineer, tea innovator उहाँ हुनुहुन्छ बिजनबारीबाट। आशिषजी तपाईँलाई म स्वागत गर्न चाहन्छु। त्यसरी नै हामीसँग अर्को एकजना यङ माइन्ड, सार्प माइन्ड हुनुहुन्छ, उहाँ हुनुहुन्छ कञ्चन गुरुङजी हुनुहुन्छ। कञ्चन गुरुङजीको परिचय हो भने उहाँको घर हो बिजनबारी, उहाँ अहिले कलकत्तामा जसले युपिएससी परीक्षा दिइरहेको छ। उहाँलाई हामीले भन्ने हो भने उहाँहरूलाई ती विद्यार्थीहरूलाई कञ्चनज्यूले पढाउनुहुन्छ। उहाँको आफ्नै परिचय अझ के छ भने उहाँ सिभिल सर्भिसेस एडुकेटेड हुनुहुन्छ in India's reputed coaching institutions like Vision IAS, IAS Baba, La Excellence IA, Parcham classes etcetera. He was selected as assistant manager reputed public sector ब्याङ्कमा थियो, त्यो काम उहाँले छोड्नुभयो। उहाँले युजिसी नेट जेआरएफ पनि उहाँले पाउनुभएको 99+ पर्सेन्टाइलमा पास गर्नुभएको थियो। नाउ उहाँ बिएड बिटेक पनि हुनुहुन्छ, एमए पनि हुनुहुन्छ। उहाँले अहिले एन्थ्रोपोलोजीमा पिएचडी गरिरहनु भएको छ, if I am not wrong, होइन कञ्चनजी?
Thank you Biju.
हजुर, thank you so much.
Sandeep Gorkha प्रधानको कुरा गऱ्यो भने उहाँ खरसाङ सुतापटोलको व्यक्ति हुनुहुन्छ। उहाँ आन्दोलनको पिरियडमा 2017मा, if I am not रङ, उहाँ 6 महिना जस्तो जेलमा पर्नुभएको थियो र उहाँ गोर्खा जनमुक्ति मोर्चामा हुनुहुन्थ्यो र पछि गएर उहाँ गोर्खा जनमुक्ति मोर्चा टूमा पनि हुनुहुन्थ्यो र केही दिन अगाडि उहाँ बिजेपीको एउटा एक्टिभ लिडरको रूपमा, लोकल लिडरको रूपमा हुनुहुन्थ्यो। तर उहाँको धारणामा बिजेपीले आफ्नो पोलिटिकल स्ट्यान्ड चेन्ज गरेको कारणले गर्दाखेरि बिजेपी उहाँले छोडिसकेको छन्। उहाँले एउटा भिडियो जारी जारी गरेर बिजेपी छोडिसक्नु भएको छ र उहाँले भन्नुहुन्छ, "The only solution for the Gorkha is the creation of separated state of Gorkhaland." र सन्दीपजी, तपाईँलाई पनि स्वागत गर्न चाहन्छु म। त्यसरी नै मैले last but not the least, आउने दिनमा हामीले धेरै कम्ती युवाहरूलाई वाच गरिरहेको छौँ। त्यसमध्ये मस्ट वाच युथ हुनुहुन्छ सलिना साङपङ राई। उहाँ हुनुहुन्छ जङ्पना चिया बगानको र उहाँले अहिले लको पढाइ उहाँले फिफ्थ इयरमा उहाँ पुग्न आँट्नु भएको छ। उहाँलाई जसले पनि फलो गर्नु भइरहेको छैन, उहाँको इन्डिपेन्डेन्ट भोइस सायद समाजमा आउने पिँढीको लागि काम लाग्ने त्यो भोइस हो। र सम्पूर्णलाई फेरि एकचोटि म एक स्वागत गर्न चाहँदै र म प्रथम स्टेटमेन्ट सलिनाकोबाट नै म लिन चाहन्छु। सलिना, हामी मजाले खुलेर डिस्कसन गर्छौँ। तपाईँलाई म प्रथम एक मिनटको समय दिन चाहन्छु। गोर्खाको खस्कँदो अवस्था के छ युवा सोच, तपाईँको सोच के छ र आजको गोर्खा समाजलाई तपाईँले कसरी हेरिरहनु भएको छ?
मलाई अब लाइक मेरो ए नमस्ते है। मलाई चाहिँ अब के लाग्छ भने चाहिँ it's like अब पहिलादेखि पुरानो पर्सपेक्टिभ हेऱ्यो भने है, अब पहिला हामीले हाम्रो लाइक गोर्खाहरूको हिस्ट्रीहरू हेर्दै आयो भने या फेरि अब अहिलेको, म त्यस्तो पुरानो कुरा पनि गर्नु चाहदिनँ है, अब अहिले फिलहालकै कुरै गऱ्यो भने चाहिँ युथहरूलाई चाहिँ अब हाम्रो माथि पहाडको युथहरूमा चाहिँ त्यो के भन्छ, ल्याक अफ अवेरनेस है, अनि त्यो साथै आफ्नो आफ्नो जाति, आफ्नो आफ्नो जे पनि भन्ने हुन्छ है, त्यसको बारेमा चाहिँ अलिकति ल्याक अफ अवेरनेस मलाई चाहिँ अब म ल्याक अफ अवेरनेस छ जस्तै लाग्छ है। अनि त्यसमा चाहिँ सबैभन्दा क्रुसियल रोल चाहिँ अब के भन्छ, कुनै पनि लाइक अब अपकमिङ जेनेरेसन, अब मतलब कुनै पनि एउटा कम्युनिटीलाई बिगार्नु छ भने है, अब कम्युनिटीको अब एउटा कम्युनिटीलाई विक बनाउनु छ भने चाहिँ सबैभन्दा इम्पोर्टेन्ट रोल चाहिँ उनीहरूको युथहरूलाई बिगार्ने, बिगाऱ्यो, बिगारेर चाहिँ अब डल्लै लाइक डल्लै कम्युनिटी नै बिग्रेर जान्छ भनेर। अनि मलाई चाहिँ त्यो चाहिँ अब हाम्रो माथिको जुन चाहिँ युथहरू छ त्यसमा चाहिँ त्यो ठ्याक्कै अप्लाई भएको जस्तै लाग्छ। अब लाइक धेरै स्टुडेन्ट्सहरूले अब ल्याक अफ अवेरनेस छ, ल्याक अफ अवेरनेस सँगसँगै अब उनीहरूलाई अब आफ्नो आइडेन्टिटीको बारेमा है, आफ्नो हिस्ट्रीहरूको बारेमा, अनि लाइक हाम्रो अब हाम्रो आफ्नो मान्छेहरूले के खालको कन्ट्रिब्युसन्सहरू दिएको, हामी आफैभित्र नै हामीलाई के छ, हाम्रो आफैभित्र नै अब हामीलाई अवेरनेसै छैन।
Thank you Salina. सन्दीपजीको मैले परिचय अलिकति कम्ती दिएछु सन्दीपज्यू, सरी फर that. सन्दीपज्यू खरसाङ सुदाबा टोलको हुनुहुन्छ। अघि उहाँको राजनीतिक मैले परिचय दिएँ। उहाँ हुनुहुन्छ founder chairman of Martial Arts and Fitness Academy. If I'm not, तपाईँ तिन दान त कराटेको, तपाईँ थर्ड दान पनि हुनुहुन्छ नि त। तपाईँले कसरी बुझ्नु भएको छ भन्नुहोस् त आजको गोर्खा समाजलाई एक मिनटमा।
नमस्ते है सबैजनालाई। मैले बुझ्नुपर्दा चाहिँ पहिला सुरु त मलाई 86देखिको चाहिँ मलाई थाहा छ है। म सानै थिएँ त्यो बेलामा, 86मा म 5 वर्षको थिएँ भने त्यसलाई आन्दोलन मैले अलिअलि देखेको छु है। सिआरपीहरूले खेदेको कुटेकोहरू कता कता देखेको छु भने त्यो बेलादेखिकै अब हामीलाई चाहिँ यहाँ सिस्टममै हामीले बिगारिदिएको छ। हामीलाई सेन्ट्रल अनि स्टेटले हाम्रो नेताहरूलाई यति ठुलो त पावर दियो कि हामी जति पनि युवाहरू छौँ कि उनीहरूकोमा गएर नमस्ते नगरी नहुने हामीलाई त्यस्तो खालके प्रथा बनाइदियो क्या। हाम्रो भाषामाथि अतिक्रमण गरियो अनि धेरै धेरैवटा कुरामा अहिले त झन् डरलाग्दो हुँदै जाँदैछ। अहिले हाम्रो भाषा मात्रै होइन, हाम्रो ट्रेडिसन, हाम्रो कल्चर है, धेरैवटा यस्तो कुरोमा हाम्रो अतिक्रमण हुँदै जाँदैछ। अनि बेसिकली भन्नुपर्दाखेरि चाहिँ हाम्रो युथहरूलाई चाहिँ यस्तो भइसकेको छ कि हामीले नेताकोमा गएर नमस्ते नगरिन्जेलसम्म चाहिँ हामीले कामै पाउँदैन भन्ने भएको हुनाले गर्दा कतिपय नेता युवाहरूले त अब उनीहरूले नमस्ते गर्नु सक्यो र अब अहिले उनीहरूलाई झोले भनेर भनिन्छ। तर कतिजनाले जसले नमस्ते गर्नु सकेन नेताहरूलाई, उनीहरूले अहिले देश विदेशतिर छरिएर काम गरिरहेको छ। र एक मिनटभित्र भन्नुपर्दाखेरि चाहिँ हाम्रो युवाहरूलाई चाहिँ अब हातै काटिदिइरहेको छ र उनीहरूलाई बोल्ने अधिकार पनि छैन। अहिले पनि कुनै पनि प्रकारको बोल्यो कि त अब पुलिसको धम्की आउनु, एडमिनिस्ट्रेटिभको धम्की आउनु होइन, त्यस्तो खालको अतिक्रमण भइरहेको छ। र यो सबै कारणहरूलाई हामीले मध्यनजरमा राख्दा चाहिँ मलाई चाहिँ एउटै कुरो मात्रै लाग्छ कि अब हामीहरू युवा जति पनि अहिलेको युवाहरू पढालेखा छ र पढालेखा युवाहरू अगाडि आयो भने र उनीहरूले ठिकसँगले डिबेट पनि गर्नु सक्छ। अनि हामीले यो सिस्टमलाई बदलाउनु पर्छ कि नेतालाई चाहिँ अब हामीले भगवान् बनाउनु चाहिँ छोड्नुपर्छ जस्तो चाहिँ लाग्छ। किन नेतालाई हामीले इलेक्ट गरेर नै हामीले नेता बनाएको हुन्छ, उनीहरूले हाम्रो लागि काम गर्नु पऱ्यो नि त। यस, हामी उनीहरूलाई त्यसमा सघाउनुको लागि रेडी छौँ।
र मेरो
Thank you very much. एक मिनटको मेरो अर्को प्रश्न आशिषज्यूलाई। आशिषज्यू, तपाईँको पनि ओपनिङ स्टेटमेन्ट। तपाईँ एउटा गभर्मेन्ट इन्जिनियर हुनुहुन्थ्यो नि, तपाईँ अहिले इन्जिनियर, तपाईँ इन्जिनियरिङ छोडेर तपाईँ इन्डियन नेभल सर्भिसमा पनि जानुभयो नि त, 4.5-5 वर्ष तपाईँ अफिसरको रूपमा काम गर्नुभयो नि। तपाईँ घरको परिस्थितिले गर्दा तपाईँ फर्केर आउनुभयो र तपाईँ अहिले टी इनोभेटर हुनुहुन्छ। तपाईँले एउटा स्टार्टअप कम्पनी सुरु गर्नुभएछ नि, र मलाई लाग्छ तपाईँहरू जस्तो युवाहरूलाई पाहाडमा अथवा गोर्खा समाजमा खाँचो छ नि त। र तपाईँलाई म प्रश्न गर्नुभन्दा पनि अगाडि एक मिनट ओपनिङ स्टेटमेन्ट तपाईँको बुझ्न चाहन्छु हामी।
हजुर, नमस्कार सबैजनालाई अनि सबै दर्शकहरूलाई पनि। अनि म तितो सत्य, मलाई लागेको समाजको बारेमा तितो सत्य भन्न गइरहेको छु। कतिजनालाई सायद यो कुरा नपच्ला पनि, अनि अलिकति घोचे भने त्यसलाई माफी पनि चाहन्छु। अहिले हाम्रो गोर्खे समाज चाहिँ कस्तो भएको छ भनेदेखिलाई हामी अझै पनि आफ्नो पुर्खाको क्रिडेन्सियलमा बाँचिरहेको छौँ कि वीर गोर्खा भनेर। अनि मलाई लाग्छ अहिलेको हामी चाहिँ वीर गोर्खा होइन, हामी बिचरा गोर्खाको अवस्था छ। हाम्रो सामाजिक समाजदेखि लिएर राजनीतिक क्षेत्रमा पनि हामी ल्याङफ्याङ, यतै ह्वाङ्गै उतै ह्वाङ्गै स्थिति छ। हाम्रो समाज हेऱ्यौँ भनेदेखिलाई त्यो जुन चाहिँ समाज हामी आजभन्दा 20 वर्ष अघि थियो, आज त्यो समाज छैन। वल्लो घर पल्लो घर कोही चिन्दैन। म एउटा सानो इन्सिडेन्स मात्र भन्न चाहन्छु। म धेरैजना मेरो गाउँ, म त सुके पोखरीको हो, सरी अघि करेक्ट गर्नु थियो, म बिजनबारी होइन, म सुके पोखरी निवासी।
अनि Kanchan is from Bijanbari and Ashish is from Sukepokhari.
हजुर। हजुर। अनि म जब हुर्केँ, ठुलो हुँदै गएँ, मलाई कसैलाई मामा, काका, बडा, बडी भनेर गाउँमा एड्रेस गर्थेँ है। म बादमा ठुलो बुद्धि आएर मात्रै चाल पाएँ कि उहाँहरू चाहिँ मेरो खुनको रिस्तेदार होइन रहेछ भनेर। तर हाम्रो रिलेसन र हाम्रो आत्मीयता आफ्नो भन्दा बढी थियो। तर अहिले हेऱ्यौँ भनेदेखिलाई हामी वल्लो घर पल्लो घर पनि जान्दैनौँ। हाम्रो समाज एकदमै भडालिएर गएको छ। किनभनेदेखिलाई गोर्खा जातिको सबैभन्दा ठुलो फाउन्डेसन नै हाम्रो समाज हो। अनि समाजै तुरेर गएको हुनाले राजनीतिक रूपमा पनि ल्याङफ्याङ छ, सामाजिक रूपमा पनि ल्याङफ्याङ छ। अनि म एउटा सानो म सेयर गर्न चाहन्छु, म जुन चाहिँ धेरैजनालाई सेयर गर्छु। सबैभन्दा ठुलो कुरा चाहिँ दार्जिलिङ मैले सर्वप्रथम टिभीमा एउटा नेसनल च्यानलमा, इन्टरनेसनल च्यानलमा, डिस्कभरी च्यानलमा एउटा डकुमेन्ट्री थियो। त्यसमा चाहिँ दार्जिलिङ हिमालयन रेलवेजको थियो। तर त्यो च्यानल, त्यो एपिसोडमा चाहिँ एउटा यस्तो कुरा देखाएको थियो जुन चाहिँ अहिलेसम्म मलाई याद छ। म सायद त्यति बेला खुब से खुब 6-7 वर्षको थिएँ है, तर पनि मलाई अझै याद छ। के भनेदेखिलाई दार्जिलिङमा चाहिँ एउटा लेडी देखाउनु भएको थियो जसको नानी सरकारी स्कुलमा पढ्थ्यो, तर त्यो लेडीले दुईटा सिलिन्डर बोकेर जाँदै गरेको। त्यसले चाहिँ के दर्शाएको थियो, वर्ल्डको अगाडि नेरेटिभ के थियो भन्दाखेरि है, दार्जिलिङ चाहिँ यस्तो जग्गा हो जहाँ चाहिँ मान्छेले मेहनत गरेर खान्छ, इभन लेडीले कुल्ली काम गरेर खान्छ तर मागेर खाँदैन भन्ने चाहिँ संसारको अगाडि नेरेटिभ त्यो थियो। तर आजको दिनमा हिजो अस्ति मात्रै बिबिसीले एउटा डकुमेन्ट्री रिलिज गर्यो जहाँनिर ड्रग्स ग्रसित छ दार्जिलिङका युवाहरू। त्यो चाहिँ संसारले हेर्ने नेरेटिभ हो नि, इन्टरनेसनल च्यानलमा आउनु भनेको। अनि साँच्चै हेऱ्यौँ भनेदेखिलाई हाम्रो समाज ड्रग्स मात्र होइन, दलालीदेखि लिएर राजनीतिक स्तरदेखि लिएर सामाजिक क्षेत्रमा एकदमै खतम भएर गएको छ अहिले।
ओके, एकदम एकदम राम्रो। कञ्चन, तपाईँले कलकत्तामा हुनुहुन्छ होइन, तपाईँले युपिएससी धेरैचोटि दिनुभयो होइन। अघि तपाईँसँग मैले प्राइभेटली कन्भर्सेसन गर्दाखेरि यही यो विसङ्गतिकै कुराहरू हामी पनि गरिरहेको थियौँ नि त, र तपाईँले यो टपिक लिएर ओपनिङ स्टेटमेन्ट कसरी राख्न चाहनुहुन्छ?
सर्वप्रथम त नमस्कार प्रमोद गिरीज्यूलाई कि तपाईँले यस्तो राम्रो इनिसिएटिभ सुरु गर्नुभयो जसमा चाहिँ अब नयाँ जेनजीहरूलाई तपाईँले ल्याएर उनीहरूको भ्यू पोइन्ट पनि सुन्ने तपाईँले एउटा के अरे तर्क गर्नुभयो होइन। किन भन्दा अघि यहाँनिर सन्दीपज्यूले भन्नुभएको जस्तै, आशिषज्यूले भन्नुभएको जस्तै आजकल जेनजीको आवाज सुन्दैन, युथको आवाज सुन्दैन है। ओल्ड जेनेरेसनले सबै कुरा हाम्रो चलाउनु खोजेको छ। हुन त अब उनीहरूलाई एक्सपिरियन्स छ, धेरैवटा नलेजहरू हुन्छ, तर एउटा युथलाई एउटा नयाँ प्लेटफर्म दिनु काफी जरुरी छ अहिलेको दिनमा है, एकदमै जरुरी छ। तर अब एक मिनट समय दिनुभयो, एक मिनट समयमा म यो भन्न चाहन्छु कि हाम्रो युथहरूलाई चाहिँ you have to be an informed citizen, right? आजकलको जमानामा चाहिँ इन्फर्मड सिटिजन हुनुहोस्। जस्तै अब हामीले एउटा भोटिङको इक्जाम्पल हेर्नुभयो भने होइन, हाम्रो दार्जिलिङ क्षेत्रमा विशेष गरी पुरा इन्डियामा पनि यो कल्चर छ कि हामीले चाहिँ के गर्छौँ भन्दा होर्ड मेन्टालिटी छ हाम्रो है। हामीले अरूले जे गर्यो त्यही गर्छ, हामीले आफ्नो माइन्डलाई चाहिँ कम्ती नै युज गरेर हामीले काम गर्ने गरिरहेको हुन्छौँ। त्यही कारणले गर्दा चाहिँ अब आजकलको जमानामा चाहिँ मलाई लाग्छ हाम्रो गोर्खाहरू चाहिँ एउटा वीर गोर्खा खालि नभएर एउटा इन्टेलेक्चुअल गोर्खा, नलेजफुल गोर्खा भएर पनि निस्केर आउनुपर्छ। किन भन्दा अब हेर्नुहोस्, अहिलेको दिनमा पहिला वीर गोर्खा, गोर्खा रेजिमेन्ट, पहिला चाहिँ हामीले त्यही ट्यागले खालि चलिरहेको थियौँ, होइन? हामी प्राउड छौँ हाम्रो गोर्खा कल्चरमा, तर त्योभन्दा माथि पनि हाम्रो धेरैवटा थियो पहिल्यैदेखि, तर उनीहरूलाई चाहिँ कहिले पनि हिस्ट्रीमा प्रेजेन्ट गर्नै खोजेन, राइट? जस्तै हाम्रो, मैले त्यो कुरामा काम पनि गरिरहेको छु अहिले। के हो भन्दा चाहिँ हाम्रो फ्रिडम फाइटर्सहरू छ हिस्ट्रीमा, होइन? Freedom fighters have been forgotten totally. हाम्रो जस्तै धेरैवटा फ्रिडम फाइटर्सहरू छ जसको चाहिँ अब हिस्ट्रीमा नाम पनि छैन। बेङ्गल हिस्ट्री, जब हामीले वेस्ट बेङ्गल, मैले वेस्ट बेङ्गल सिभिल सर्भिसेसको लागि हिस्ट्री पढाउँछु, होइन, जब युपिएससीको लागि हिस्ट्री पढाउँछु, त्यसमा बेङ्गलको हिस्ट्री जब मेन्सन हुन्छ, त्यसमा हाम्रो गोर्खाको हिस्ट्री एउटा नाम पनि त्यहाँ मेन्सन हुँदैन। गागा छिरिङ होस्, हाम्रो के अरे धेरैवटा गोर्खा, होइन, हाम्रो दलबहादुर गिरी भयो, होइन, धेरैवटा गोर्खा फ्रिडम फाइटर्सहरू छ, त उनीहरूको नाम कहिले पनि त्यहाँनिर मेन्सन नै हुँदैन। त्यो हिस्ट्रीहरू किन मेटिँदै जाँदैछ भन्दा चाहिँ हाम्रो युथहरू, हाम्रो पोलिटिकल लिडरसिपहरूले कहिले त्यो कुरालाई अगाडि ल्याउनै खोजेन, राइट? त्यही कारणले गर्दा चाहिँ मलाई लाग्छ हाम्रो युथहरू चाहिँ हाम्रो हिस्ट्री र हाम्रो इतिहाससँग सरोकार हुनुपर्छ, त्यो कुरालाई उनीहरूले जान्नुपर्छ। किन भन्दा त्यो जब हिस्ट्री उनीहरूले आफ्नो इतिहासलाई मजाले बुझ्छ, तब खालि हामी हाम्रो कल्चरमा, हाम्रो इतिहासमा प्राउड हुन्छौँ। आज बेङ्गलीहरू किन त्यति साह्रो प्राउड छ आफ्नो कल्चरमा? किन भन्दा they are proud of Rabindra Sangeet, they are proud of Rabindranath Tagore, they are proud of the, you know, the Bengal जुन चाहिँ रेनेसाँ भयो, जस्तै युरोपमा रेनेसाँ भयो, सिमिलरली बेङ्गलमा पनि रेनेसाँ भएको थियो। त्यो त्यति बेला राजा राममोहन रोयदेखि लिएर हाम्रो रवीन्द्रनाथ टेगोरदेखि लिएर हेनरी भिभियन डेरोजियो, सबै उनीहरूले मिलेर यहाँनिर बेङ्गललाई इन्टेलेक्चुअल एउटा मुभमेन्ट बनाउने कोसिस गर्यो, होइन? यो इन्डियामा पनि पुरा इन्फ्लुएन्सियल भयो। तर हाम्रो नेपालीमा पनि जब फ्रिडम फाइटर भयो, गान्धीजी 1921मा जब दार्जिलिङ भिजिट गर्नुभएको थियो, होइन, त्यति बेला धेरैवटा हाम्रो फ्रिडम फाइटरले अगाडि बढेर गान्धीजीसँग नन कोअपरेसन मुभमेन्टमा फाइट गरेर हाम्रो आफ्नो ज्यानसम्म दिएको थियो, होइन? तर त्यो कुराहरू एकदमै मेन्सन नै छैन हिस्ट्रीमा। त त्यो कुराहरूलाई हाम्रो नयाँ युथहरूले जान्नु एकदमै जरुरी छ। किन भन्दा हिस्ट्री यस्तो इम्पोर्टेन्ट कुरा हो है। जब हिस्ट्री, आफ्नो इतिहास हामीले जान्छौँ नि, त्यो कुरामा हामी गर्व पनि गर्न सक्छौँ। जस्तै अब जर्ज अरवेलले भनेको छ, 1984 एउटा बुक छ उहाँको है, एकदमै फेमस बुक हो यो, सबैले पढ्नुपर्छ। त्यस बुकमा चाहिँ भनेको छ, "Those who controls the past controls the present and those who controls the present controls the past." मतलब जसले पास्टलाई कन्ट्रोल गर्छ, इतिहासलाई कन्ट्रोल गर्नु खोज्छ नि, त्यसले आज प्रेजेन्टलाई पनि कन्ट्रोल गर्छ। जसले आजलाई कन्ट्रोल गर्छ, आजको जो पोलिटिकल लिडर छ, त्यसले हाम्रो इतिहासलाई पनि कन्ट्रोल गर्छ। त्यसको मतलब हेर्नुहोस्, अब हिस्ट्रीमा, बेङ्गलको हिस्ट्रीमा हेर्नुहोस्, बेङ्गलमा हामी सधैँ दार्जिलिङभित्र, दार्जिलिङ चाहिँ बेङ्गलभित्रै थियो, गोर्खाल्यान्डको डिमान्ड हाम्रो कहिले मिट पनि भएन। यत्रो सालौँ, होइन, जान कति लाखौँ मान्छे मरिसकेपछि, हजारौँ मान्छे हाम्रो मान्छेले बलिदान दिइसकेपछि पनि हाम्रो इतिहासमा हाम्रो गोर्खाहरूको नाम चाहिँ किन इतिहासमा मेन्सन भएन भन्दा चाहिँ, किन भन्दा यो जर्ज अरवेलको जुन चाहिँ कोटसँग, त्योसँग रिलेट गर्न सक्छौँ हामी। किन भन्दा यहाँको पोलिटिकल लिडरसिप जो पावर स्ट्रक्चर छ नि, पावर स्ट्रक्चर चाहिँ बेङ्गल सेन्ट्रिक, क्यालकटा सेन्ट्रिक छ। त उनीहरूले त्यो पेरिफेरीको दार्जिलिङको हिस्ट्रीहरूलाई उनीहरूले कहिले पनि इग्नोर गरिदिन्छ, याद गर्दैन उनीहरूले। र त्यही कारणले गर्दा अब मैले 1 मिनटको समय थियो है, मैले लामै भनिपठाएँ। र म युथलाई यही भन्नु चाहन्छु कि be an informed citizen आजको दिनमा, होइन? आजको दिनमा हाम्रो कन्टेन्ट क्रिएटर्सहरू पनि, जस्तै सलिना बहिनीहरू छ, उहाँहरूले पनि पोलिटिकल कुरालाई बेसी ध्यान नदिएर सबैले, होइन, जति पनि कन्टेन्ट क्रिएटर्सहरू छ, सोसियल इम्प्याक्ट एडुकेसन भन्छ अहिलेको दिनमा, एसआइई, राइट? त्यो कुरालाई फोकस गर्नुपर्छ। जस्तै अब इकोनोमिक्सको फिल्डमा कसै एक्सपर्टिज छ अरे, इकोनोमिक्सको ज्ञान तपाईँले सानो सानो स्क्रिप्टहरू बनाएर, सानो सानो तपाईँले रिल्स बनाएर जुनै पनि ल्याङ्ग्वेजमा पनि सेयर गर्नुहोस्, राइट? हाम्रो नेपालीमा त्यो जरुरी छ आजको दिनमा। हुन त इमर्ज हुँदैछ नयाँ जेनेरेसनहरू, त्यो कुरा जरुरी छ र हाम्रो मान्छेलाई अलिकति इन्फर्मड बनाउनु एकदमै जरुरी छ। म त्यही भन्न चाहन्छु।
आशिष, thank you. सन्दीपज्यू, यो उहाँले के कुरा गर्नुभयो भने नि, अब बङ्गालीहरूको इतिहास हामी पढ्नुपर्छ है, र हाम्रो पनि फ्रिडम फाइटरहरूको चाहिँ त्यो स्कुलको टेक्स्ट बुक, कलेजको टेक्स्ट बुकमा हाम्रो फ्रिडम फाइटरहरूको नाम छैन भनेको मतलब हामीलाई मेन स्ट्रिममा तान्ने यो बेङ्गाली रुलर्सहरूले कहिले कोसिस गरेन भन्ने कुरा हो नि त, यो यसरी बुझ्छौँ नि त। र फेरि पनि आजको टपिक म तपाईँहरूलाई एकपल्ट पढेर सुनाउन चाहन्छु, गोर्खाको खस्कँदो अवस्था। तपाईँ जेल पर्नुभयो नि त, र अघि मैले एकजनासँग कुरा के गरिरहेको थिएँ भने मैले 96मा यो प्रोफेसन जोइन गरेँ, सुनचरी जोइन गरेँ। त्यसपछि म एसियन एजमा, हिन्दुस्तान टाइम्समा काम गरेर म फेरि हिमाल वर्ल्डमा छु नि त। र हाम्रो नेपाली पेपर, मैले मेरो 30 वर्षको जर्नीको मैले कुरा गर्ने हो भने त्यो नेपाली पेपरमा गोर्खाल्यान्ड नलेखेको कुनै पनि यस्तो दिन होइन होला। तपाईँले 30 वर्षको नेपाली पेपर पल्टाएर हेर्नुहोस्, त्यो नेपाली पेपरको 4 पेज या 5 पेज कुनै पनि पेजमा गोर्खाल्यान्डको बारेमा कथा लेखिएको, कविता लेखिएको अथवा भाषण दिएको अथवा गोर्खाल्यान्ड भन्ने शब्द त्यहाँ आएकै हुन्छ क्या। र गोर्खाल्यान्डले 30 वर्षदेखि, यो 86देखि गोर्खाल्यान्ड भन्ने यो मागले चाहिँ दार्जिलिङको पोलिटिकल म्यापलाई अथवा पोलिटिकल आकाशलाई कन्ट्रोल डोमिनेट गर्यो नि। र गोर्खाल्यान्ड हुनुपर्छ, यो हाम्रो जन्मसिद्ध अधिकार हो भन्ने कुरा त हामी मान्छौँ नि त। तर सँगसँगै गोर्खाल्यान्डको माग सँगसँगै प्यारलली अरू कुरा पनि काम गर्नु पऱ्यो नि त। एजुकेसनमाथि काम हुनु पऱ्यो, हेल्थमाथि काम हुनु पऱ्यो, त्यसै अरू चिजहरूमाथि काम हुनु पऱ्यो नि त। र मेन कुरा इम्प्लोइमेन्ट जेनेरेसन पनि हुनु पऱ्यो नि त। र म बार बार भन्ने गर्छु, आजभन्दा 40 वर्ष अगाडिको जुन गोर्खा पोलिटिकल प्राइड थियो, त्यसको तुलनामा त एकदम तल तल स्तर गएको छ। अब सुभाष घिसिङको फेरि अब हामी नाम लिनुपर्छ। सुभाष घिसिङलाई अब विथ ड्यु रेस्पेक्ट दिल्ली अनि कलकत्ताले दार्जिलिङमा चढ्नु अगाडि, दार्जिलिङको विषयमा केही बोल्नु अगाडि चाहिँ सुभाष घिसिङको पर्मिसन लिनु पर्थ्यो अरे। अहिले त आएर कलकत्ता र दिल्लीले त सिधा हस्तक्षेप गरिरहेको छ नि त। त्यसको मतलब मैले के बुझिरहेको छु भने हाम्रो पोलिटिकल नेताहरूको कमजोरी हो नि त, होइन? र तपाईँ जेल पनि जानुभयो, तपाईँ गोर्खा मोमो टुमा पनि हुनुहुन्थ्यो, तपाईँ बिजेपीमा पनि पस्नुभयो, जसले चाहिँ बारम्बार हामीलाई यो दिन्छु र त्यो दिन्छु भनेर भनिरहनु पर्छ नि। र आज बिजेपीले के दिन्छ दिँदैन भन्ने कुरा त्यो सेकेन्डरी होला, तर बार बार बिजेपीले पनि भाका फेरिरहेको छ नि त। तपाईँको सोचाइमा यस्तो किन भइरहेको छ सन्दीपज्यू?
पहिला सुरु त हेर्नुहोस् है, यो कुरालाई म स्पष्ट गरिदिन चाहन्छु है। म गोजमुमो 1मा एकदमै थिएँ है। अनि गोजमुमो जब विमल गुरुङजीले चलाउनु थियो त्यो बेलामा अब आन्दोलन भयो। अनि अब हाम्रो मान्छेलाई माथि दार्जिलिङमा गोली चलाउँदा त खुन त नउम्लिने त कुरै भएन है। र हामीले पनि आन्दोलन गऱ्यौँ, जेल बस्यो। अब गोजमुमो 2 जुन चाहिँ कुरा आउँदैछ, म जेलबाट 2018को फेब्रुअरीमा आउँदाखेरि यहाँको माहौल वातावरण अर्कै थियो है। र अनित थापा दाजुले त्यो बेलामा अब गोर्खाल्यान्डको मुद्दा होइन, अब डेभलपमेन्टको मुद्दामा गर्नुहुँदै थियो। अनि हामी जस्तो, म जस्तो युवाहरूको अब एउटा के भन्छ नि, अब परिस्थिति त्यस्तै थियो कि हामीले त्यहाँ गर्नै पर्थ्यो। र मैले उहाँसँग पनि बसेर केही राजनीति गर्ने तरिकाहरू, सङ्घ सङ्गठनहरू चलाउने मैले सिकेँ, मैले नीतिहरू सिकेँ है। र अब रह्यो बिजेपीको कुरा, बिजेपीमा त मैले कहिले त्यस्तो प्रकारले अफिसियली जोइन त गरेको होइन। मेरो साथी अहिले जो हाम्रो खरसाङको एमएलए हुनुहुन्छ सोनाम लामाज्यू है, उहाँलाई मैले हाकी भनेको थिएँ, साथी तिमीले चाहिँ टिकट पायौ भने म एकदमै तिमीलाई निस्वार्थ भावनामा सघाउँछु भनेर मैले मेरो साथी सोनाम लामालाई सघाउँदाखेरि चाहिँ अब he happen to get the ticket of BJP है। त्यो कारणले गर्दाखेरि मैले बिजेपीलाई सघाएको जस्तो भयो। तर इलेक्सन जितिसकेर मलाई दार्जिलिङ डिस्ट्रिक्टको स्पोर्ट्स कन्भेनर दिनुभएको थियो। अनि मलाई के लाग्यो भन्दाखेरि जब बिजेपीले भाका फेरि नि त्यति बेला त्यो जग्गामा बस्नु मलाई ठिक लागेन, किनभने हाम्रो जातिको थिचोमिचो चाहिँ मलाई ट्याक्कै म सहनु सक्दिनँ। अब म मुद्दामा आउँदैछु है। हामीलाई के गरिरहेको छ, मैले यही कुरो मैले बोलेको बोलेको छ। हालैमा तपाईँले देख्नुभयो होला गभर्मेन्ट नोटिफिकेसन आएको छ कि डिपार्टमेन्ट अफ एजुकेसनबाट हर स्कुलमा अनि हर डिपार्टमेन्टमा आएको छ होला कि जुन 1 तारिकदेखिको जुन 6 तारिकसम्ममा चाहिँ श्यामल प्रसाद मुखर्जीज्यूको चाहिँ एउटा दिवस मनाउनु अरे, उहाँको बारेमा ज्ञानहरू चर्चा परिचर्चा गर्नु भन्ने ठिकै छ। हामीले रविन्द्रनाथ टेगोरज्यूलाई पनि हामीले माने, एकदम हृदयबाट मान्दै आइरहेको छौँ हामीले, किन उहाँले हाम्रो राष्ट्र गानासँगमा जोडिनु भएको छ भने सुभाष चन्द्र बोसलाई त म दिल से मान्छु, झन् हृदयबाट मान्छु है। र श्यामल प्रसाद मुखर्जी अझै एकजनालाई हामीले मान्नु के पनि प्रब्लम छैन, हामी महाकालीलाई मान्छौँ। तर मेरो भनाइ चाहिँ के छ भन्दाखेरि यदि बङ्गालले यस्तो कतिवटा कुरोहरू हामीलाई नोटिफिकेसन पठाउँदैछ भने के बङ्गालले हामी गोर्खाहरूलाई पनि बङ्गालको एउटा भाग सम्झिन्छ भने हाम्रो भानुभक्त आचार्यज्यूको इतिहासलाई के बङ्गाली किताबहरूमा पढाइँदैछ? के हाम्रो डम्बर सिंह गुरुङको इतिहासहरू, रामसिंह ठकुरी भनौँ, दुर्गा मल्लज्यूको इतिहासहरू के हाम्रो बङ्गाली किताबहरूमा पढाइँदैछ? मेरो प्रश्न यो छ, यदि तपाईँहरूले पनि हाम्रो गोर्खा जातिको बढाउनु हुँदैछ, हामीलाई बङ्गालमा बसेर हामी सबै एउटै हो भन्नुहुन्छ भने मलाई पनि तपाईँहरूको कथा पढ्नु, किताब पढ्नु मलाई प्रब्लम छैन, तर हामीलाई इम्पोज नगर्नुहोस्। को मुखर्जी को ब्यानर्जी, हामीलाई हाम्रै संस्कृतिमा जिउनु दिनुहोस् भन्ने चाहिँ मेरो चाहिँ यो चाहिँ अब एउटा अडान चाहिँ मेरो यो छ। र यही कारणले गर्दाखेरि पनि हाम्रो मान्छेहरूले चाहिँ बिस्तारो बिस्तारो चाहिँ आफ्नै मान्छेलाई बिर्सिँदै गइरहेको छ। र एउटा एजुकेसन सिस्टम अहिलेको जो युवाहरू यति बेला त मैले हुन त भाग्यको कुरो है, मैले अब अहिलेको युवाहरूले खालि मोबाइल पक्रेर गेम खेलेको मात्रै देखिरहेको छौँ हामीले। तर ती 10 जना मध्येमा 2 जना 3 जना युवा युवतीहरू या जेन्जीहरू यस्तोहरू पनि रहेछ। एउटा त हाम्रो सलिना नानी नै भइहाल्यो होइन, र उनीहरूलाई यति ठुलो त ज्ञान रहेछ कि आज त्यतिको ज्ञान त भएकै कुरो मलाई पनि छैन। म आज उनीहरूलाई म सोध्छु। र यदि यो नानीहरूलाई यो कतिवटा विषयमा हाम्रो अघि यहाँ कञ्चनज्यूले पनि भन्नुभयो होइन, उनीहरूलाई अलिकति जग्गा दियो भने चाहिँ सायद उनीहरूले चाहिँ यो कतिवटा कुरो अझै स्पष्टसँगले राख्ने थियो होला। किनभने विमल गुरुङज्यूकोमा आँट भनौँ या उनीहरूकोमा त्यो लिड गर्ने एउटा क्षमता छ पोलिटिकली, तर उनीहरूले त्यो ज्ञान राख्नुपर्ने कुरा आउँदाखेरि चाहिँ जब दिल्ली अनि कलकत्तामा राजु विष्टज्यूले पनि भन्नुहुँदैछ बारम्बार अहिले कि दिल्लीमा गएपछि हाम्रो नेताहरू बोल्नै सक्दैन या पैसा मात्रै माग्छ भन्दैछ। र उनीहरूले जानेको नै त्यति हो, हामीलाई बनाइदिएको नै त्यस्तो छ। र अब चाहिँ जेनेरेसन परिवर्तन हुनैपर्छ, अबको यहाँको सिस्टम परिवर्तन हुनैपर्छ। अनि मलाई चाहिँ लाग्छ कि यदि यो सिस्टम परिवर्तन भएन भने चाहिँ हामी गोर्खा जाति चाहिँ कुनै एक समयमा चाहिँ एउटा फ्रेममा देखा पर्नुपर्छ होला कि ऊ त्यस्तो थियो गोर्खा भनेर क्या। अब त्यति नै छ मेरो भन्नु।
Thank you. Salina, म तपाईँलाई अब राम्रो समय दिन चाहन्छु। सलिना, आफूलाई अनम्युट गर्नुहोस् न। र अब कुनै पनि जातिको, कुनै पनि देशको खाँबो भनेको त युथ्सहरू हो नि त। र अब इन्डिया त अब कन्ट्री अफ युथ्स भनिन्छ नि त। अब मैले अघि तपाईँ मेरो इन्ट्रोडक्टरी स्टेटमेन्टमा मैले बङ्गलादेशको अलिकति रिफरेन्स दिएँ, नेपालको दिएँ, अहिले कक्रोच पार्टी, जनता पार्टीको पनि दिइरहेको छु नि त। र मेरो अब्जर्भेसनमा आजको तपाईँहरू जस्तो सलिना, तपाईँहरू जस्तो जेनजी होइन, जसले चाहिँ ठुलो सपना देख्नुभएको छ र आँट बोकेर अगाडि बढिरहनु भएको छ नि त। र आजको दिनमा जुन तपाईँहरूलाई मनपर्ने अथवा तपाईँहरूलाई मन परेको पोलिसी हुनु पऱ्यो, सरकारले पोलिसी बनाउनु पऱ्यो नि त। युथहरूले मन पराएको राजनीति पनि त राजनीतिज्ञले पर्सु गर्नु पऱ्यो नि त। र आजको राजनीति र अब यो गोर्खा सम्बन्धित जिटिएको होस् अथवा सरकारको पोलिसी लिएर तपाईँहरू जस्तो जेनजीकोहरूको ओपिनियन कस्तो छ?
पोलिसीमा जुन चाहिँ पोलिसी बनिएको?
हजुर, हजुर। तपाईँलाई आजको राजनीति कस्तो, आज दार्जिलिङको राजनीति कस्तो लाग्छ? र युथहरू लिएर के पोलिसीहरू बनिनु पर्ने जस्तो लाग्छ अथवा पोलिसीमा के गल्ती भइरहेको जस्तो लाग्छ र जेनजीहरूको के भूमिका हुनुपर्ने हो?
पोलिसीमा लाइक अब होइन, त्यस्तो अब मलाई अब त्यस्तो डल्लै ब्याकग्राउन्ड, अब हिस्टोरिकली त म सबै कुरो फ्याक्चुअली बोल्नु सक्दिनँ है। अब मलाई त्यस्तो मतलब फ्याक्चुअली सबै कुरोको नलेज छैन है। तर मैले अहिलेको जुन चाहिँ लाइक यो करेन्ट सिनेरियो हेऱ्यो भने चाहिँ है, मलाई चाहिँ सबैभन्दा ठुलो फ्लज चाहिँ लाग्छ हाम्रो अलिकति एजुकेसन सिस्टममा है। बिकज अब हामीलाई जब हाम्रो आफ्नो आइडेन्टिटीको बारेमा, हाम्रो आफ्नो जातिको बारेमा थाहा छैन भने हामी कसरी चाहिँ अगाडि बढ्ने? सबैभन्दा पहिला त अब हाम्रो युथहरूकोमा चाहिँ त्यस्तो हुनुपर्छ क्या। अनि मैले चाहिँ के देख्छु भने अब म जस्तो युथहरू छ, म जस्तो अब मेरो अरू साथीभाइ दिदी बहिनीहरू छ, हामीहरू चाहिँ अरूहरूबाट धेरै इन्फ्लुएन्स भएको छु क्या। अब अहिले हामीले भन्छ नेपालको युथहरूले यस्तो गर्यो उस्तो गर्यो भनेर, तर जस्ट हामी इन्फ्लुएन्स मात्रै भएको छु। इन्फ्लुएन्स इन अ सेन्स अब हामी सबै कुरामा नै लाइक कसरी भन्नु, मतलब हुन्छ नि, अब अहिलेको माथिकै अब हामीले अरू युथहरूलाई हेऱ्यो भने लाइक नो उनीहरू अब जस्तै अब त्यो ड्रामा, एनिमे, गेमहरूमा होइन, हामी त्यस्तो कुरोमा इन्फ्लुएन्स भएको छ। हामी त्यो राम्रो कुरोमा भन्दा चाहिँ अब नराम्रो कुरोमा धेरै इन्फ्लुएन्स भएको छु। अनि सबैभन्दा इम्पोर्टेन्ट कुरो चाहिँ अब लाइक हुन्छ नि क्या, एजुकेसन सिस्टममा सबैभन्दा ठुलो फ्लज छ। अब फर इक्जाम्पल लिउँ है, अब म लाइक अब टेक्निकली त म अब कसैलाई, अब कसैको आमा बाउलाई कसैलाई पनि लाइक रङ त भन्न सक्दिनँ, तर अब हाम्रो सबैभन्दा पहिला चाहिँ अब हाम्रो धेरै पपुलेसन्सहरू चाहिँ कमानबाट आउँछ, कमान बस्तीबाट आउँछ है। अनि लाइक सबै कमान बस्तीमा एक एकवटा अब प्राइमेरी स्कुल हुनुपर्छ है। अनि म आफू पनि एउटा कमानबाट आउँछु। अनि जब म सानो थिएँ, अब मेरो एक्जाम, म जब सानो थिएँ, अब सानो हुँदाखेरि चाहिँ हाम्रो प्राइमेरी एजुकेसन जो चाहिँ प्री स्कुलिङ भन्ने हुन्छ नि क्या, प्राइमेरी स्कुलिङ, त्यो सबैभन्दा इम्पोर्टेन्ट हो। जब अब हाम्रो फाउन्डेसनै राम्रो छैन भने चाहिँ अब हाम्रो लाइक हाम्रो जब फाउन्डेसन नै राम्रो छैन भने चाहिँ अब हाम्रो फ्युचर त कसरी बनिनु सक्छ? अब घर बनाउनुको लागि पनि सबैभन्दा इम्पोर्टेन्ट अब फाउन्डेसन हुन्छ। हाम्रो त्यही फाउन्डेसन नै राम्रो छैन भने चाहिँ अब हामीले कसरी चाहिँ राम्रो बिल्डिङ बनाउन सक्छौँ है, त्यस्तो भनौँ न। अनि त्यही फाउन्डेसनमा चाहिँ हामीले सबैभन्दा धेरै काम गर्नुपर्छ जस्तो लाग्छ। अब जस्तै मैले भने सबै गाउँघरमा एक एकवटा स्कुल हुनैपर्छ भनेर, तर जुन चाहिँ त्यो गाउँघरमा स्कुल हुनुपर्छ तिनीहरूले पनि क्वालिटी अफ एजुकेसन त प्रोभाइड गर्नु पर्यो नि त। अब it's like अब गाउँमा, सानो गाउँमा अब धेरै पपुलेसन पनि हुँदैन, अलिकति नानीहरूको अलिअलि पपुलेसन्सहरू हुन्छ, अलिअलि स्टुडेन्ट्सहरू हुन्छ, अनि टिचर्सहरू धेरै हुन्छ, तर टिचर्सहरूले पनि आफ्नो रेस्पोन्सिबिलिटी बुझेर है, अब त्यो नानीलाई जुन चाहिँ त्यो प्री स्कुलिङमा जुन चाहिँ त्यो प्री एरामा दिनुपर्ने एजुकेसन, राम्रो कुरोहरू सिकाउनु पर्ने, it's not only about नि राम्रो राम्रो पढ्नु, इङ्ग्लिस बोल्नु सिकाउनु, त्यो होइन, बिहेभियर पनि है। अब हामीले हाम्रो लाइक चिजहरूलाई, हाम्रो जग्गाहरूलाई कसरी माया गर्नुपर्ने रहेछ, त्यस्तोहरू पनि सिकाउनु चाहिँ सबैभन्दा त्यो एउटा इम्पोर्टेन्ट लाग्छ क्या। अनि अब हाम्रो गाउँघरमा राम्रो स्कुल्सहरू हुँदैन, त्यही भएर पनि अब हाम्रो आमा बाउहरू, अब सबैजनाको आमा बाउहरू त अब आफ्नो छोराछोरीलाई जेमा पनि बेस्टै प्रोभाइड गर्नु खोज्छ नि त। त्यही बेस्ट प्रोभाइड गर्नुको लागि चाहिँ अब हाम्रो आमा बाउहरूले चाहिँ के गर्छ भने छोराछोरीहरूलाई है, बाहिर पढ्नु पठाउँछ, बजारको जग्गाहरूमा बस्नु पठाउँछ, पढ्नुको लागि पठाउँछ। अनि अब आमा बाबाहरू एक जग्गा हुन्छ, अब छोराछोरीहरू अर्को जग्गा हुन्छ। अनि त्यति बेला फेरि पनि जुन चाहिँ त्यो हुन्छ नि कि एउटा अब नानीहरूलाई चाहिने इमोसनल सपोर्ट अनि त्यो पढाउनु पर्ने, पढ्नु पर्ने, के राइट के रङहरू है, त्योहरू पनि उनीहरूले अब अलिकति लाइक मजाले बुझ्नु सक्दैन। अनि आफ्नो वरिपरि पनि उनीहरूले जे देख्छ उनीहरू पनि त्यहीँबाट नै इन्फ्लुएन्स हुन्छ। अनि त्यसले गर्दाखेरि पनि अब हाम्रो युथहरू चाहिँ लाइक आफ्नो जाति है, आफ्नो लाइक जग्गालाई माया गर्ने, आफ्नो आइडेन्टिटीहरूप्रति भन्दाखेरि चाहिँ अब त्यस्तो अरू कुराहरूमा पनि धेरै इन्फ्लुएन्स भएर गएको छ। त्यही भएर चाहिँ अब गर्नु छ भने चाहिँ मलाई चाहिँ लाग्छ जुन चाहिँ अब ग्राउन्ड लेभलबाट, एजुकेसनको ग्राउन्ड लेभलबाट काम गरेर चाहिँ है अब हामी अगाडि बढ्नुपर्छ। अब त्यो सबै फर्स्टदेखिको ब्रसअप गर्नु त मिलेन, तर गऱ्यो भने चाहिँ त्यहाँबाट चाहिँ गर्नुपर्छ, मलाई त्यो लाग्छ। अनि अब साथै अब त्यसमा
आशिष, तपाईँबाट म के बुझ्न चाहन्छु भने नि, अहिले अब धेरैको भनाइ के छ भने अब अहिले पनि त्यो इभन इन्डियाभरि नै पनि त जब अपर्च्युनिटी छैन, अनइम्प्लोइमेन्टको प्रब्लम अलार्मिङ अवस्थामा छ भन्ने हामी सुन्छौँ नि त। र आज पाहाडकै कुरा गर्ने हो भने नि त जब अपर्च्युनिटी छैन नि त। र अघि मैले भने गोर्खाल्यान्ड एकपट्टि आन्दोलन भइरहनु पर्ने हो, तर प्यारलली अरू डेभलपमेन्ट एस्पेक्ट्सहरू पनि काम हुनुपर्ने, त्यो भइरहेको छैन नि त। र आजको युथहरू तर हामी कहाँ देख्छौँ भने यदि अब त्यो हिजोको नेताले आज आएर भाका फेर्छ, फेरि त्यो नेताले फेरि भोलि आएर भाका फेर्दाखेरि तर युथहरू फेरि त्यस्तै नेताहरूसँग एट्र्याक्ट भएको हामी देखिरहेको छौँ क्या। र मेरो रिडिङमा चाहिँ फेरि अर्को जग्गातिर चाहिँ जुन जग्गामा चाहिँ युथहरू अलरेडी इम्प्लोइड हुन्छ, उहाँहरूको they have got better things to do भन्ने जुन छ, त्यसो गर्दाखेरि नेताहरूले त्यो जनसाधारणलाई अथवा पार्टिकुलर युथ्सहरूलाई they cannot make fools out of youths नि। तर दार्जिलिङमा हामी के देख्छौँ गोर्खाल्यान्डको भाकामा मात्रै होइन, गोर्खाल्यान्डको नारामा मात्रै सबै जुनै पनि पार्टी आयो भने उनीहरूको कम्पल्सन हो गोर्खाल्यान्ड भन्नै पर्छ, गोर्खाल्यान्ड हुनु पनि पर्यो। तर गोर्खाल्यान्डको ल्याएर कसैले दत्तचित्त भएर काम नगरिरहेको स्थिति छ, कमिटमेन्ट नभइरहेको, सेक्रिफाइस नभइरहेको स्थितिमा र at the end of the day चाहिँ युथ्सहरूको फ्रस्ट्रेटिङ अवस्था छ नि। अघि यहाँ बिबिसीको नै कुरा आयो नि त, तपाईँले नै भन्नुभयो नि त, त्यो एकजना लेडी जसले चाहिँ नानीलाई दुःख गरेर पढाएको र अहिले आएर चाहिँ अब सायद त्यही नानीहरू नै अब यो टिस्टा र रङ्गीतमा धेरै पानी बगेला, त्यही नानी नै अब ठुलो भयो नि त। अब त्यस्तै नानीहरू चाहिँ फेरि ड्रग एडिक्सनको त्यहाँनिर एउटा हब भएको छ भन्ने कुरा आयो नि त। काहीँ न काहीँ त system is not functioning properly नि, र सिस्टमलाई कसले कन्ट्रोल गर्छ भने पोलिटिक्सले गर्छ नि त। र गलत मान्छेहरूको हातमा पोलिटिक्स गयो भने त समाज बिग्रिन्छ नि त। र यस्तो युथ एन्ड पोलिटिक्सले तपाईँको ओपिनियन कस्तो छ सर?
हजुर, अघि भने चाहिँ है, तपाईँले जसरी सोध्नुभयो कि पहाडमा अपर्च्युनिटी छैन भनेर, हामीले त्यो अध्ययन गर्नुपर्छ। आफ्नै वरिपरि हेऱ्यो भने पनि देख्छौँ, जतिजना हाम्रो मान्छे यहाँबाट बाहिर विदेश या अन्य जग्गा काम गर्नु जान्छ, त्योभन्दा बढी चाहिँ मान्छे यहाँ काम गर्न आउँछ। त्यो हामीले निहालेर सोच्नुपर्छ, वरिपरि निहालेर अध्ययन गऱ्यो भने बुझिहाल्छौँ के कस्तो छ भनेर। अनि यो एउटा डिस्कसन हो है, यसमा अलिकति दुई मत हुन पनि जरुरी छ। अघिको सत्तामा कञ्चनजीले एउटा कुरा राख्नुभयो कि युवाहरू चाहिँ पोलिटिक्समा मात्र होइन, सोसियल इम्प्याक्ट एडुकेसनमा पनि फोकस गर्नुपर्छ भन्ने कुरा। म त्यसमा पार्सियली एग्री गर्छु, तर मोस्टली म डिसएग्री गर्छु। किनभनेदेखिलाई अघि भने चाहिँ राजनीतिले सबै कुरा कन्ट्रोल गर्छ। हामीले के खान्छौँ, के लाउँछौँ, के सुन्छौँ, के पढ्छौँ धरी कन्ट्रोल गर्छ भन्ने कुरा बुझियो नि। उहाँले पनि के भन्छ, हाम्रो सन्दीपजीले पनि राख्नुभयो कि हामीले यो पढ्नु पर्दैछ, के अरे विधानचन्द्र रायको बारेमा पढ्नु छ, रविन्द्रनाथ टेगोरको। भन्नुको मतलब राजनीति त्यति पावरफुल रहेछ होइन। अनि राजनीतिले सबै कुरा हाम्रो फ्युचर डिसाइड गर्छ, हाम्रो भावी पिँढीको फ्युचर डिसाइड गर्छ भनेदेखि राजनीतिमा किन नआउने होइन। अनि एउटा कुरा बुझ्न जरुरी छ, जुन चाहिँ सन्दीपज्यू त उहाँ त राजनीतिक दलसँग धेरै समयसम्म उहाँ हुनुहुन्थेछ राजनीतिक दलमा। एउटा कुरो चाहिँ मेरो पर्सपेक्टिभ चाहिँ के छ भने हामीले बुझ्न जरुरी छ, हामीलाई केन्द्र सरकारले पनि हेपेको होइन, हामीलाई राज्य सरकारले पनि हेपेको होइन। दार्जिलिङको अवस्था ब्रिटिसले छोड्दा के थियो अनि अहिलेको अवस्था के छ त्यो बुझ्न जरुरी छ। त्यहाँनिर हेऱ्यौँ भनेदेखिलाई जहिले पनि हामीले यहाँनिर भन्छौँ कि हामीलाई राज्य सरकारले हेप्यो, हामीलाई केन्द्र सरकारले हेप्यो, तर बुझेर ल्यायो भने हामीलाई हेप्ने हाम्रै नेताहरू हुन्। अघि त प्रमोदजीले भन्नुभएको जस्तो हामीलाई हेप्ने हाम्रै नेताहरू हुन्। हामीलाई कलकत्ताबाट आएर यहाँ दबाएको छैन, दिल्लीबाट आएर यहाँ दबाएको छैन, हामीले आन्दोलनको कुरा गरौँ, जे पनि कुरा गरौँ, सबैमा हामीलाई हाम्रै मान्छेले दबाएको। अनि त्यो सबै किन हुन्छ भनेदेखिलाई हाम्रोमा एकता नभएर पनि हो। अनि एउटा कुरा म यो सायद यो बयान विवादित पनि हुन्छ होला, म त्यस कुरामा माइन्ड गर्दिनँ, किनभने यो साँचो कुरा हो। किनभने पुरानो लिडर्सहरू जति पनि हुन्छ उहाँहरूलाई रेस्पेक्ट गर्छौँ, उहाँहरूले जति पनि गर्नुभयो कन्ट्रिब्युसन, त्यसको लागि उहाँहरूलाई हामी अझै पनि रेस्पेक्ट गर्छौँ। तर उहाँहरू ट्रायल टेस्टेड एन्ड फेल्डहरू हो। अझै पनि उहाँहरूलाई लिएर राजनीति, पहाडको राजनीति चलायो भनेदेखिलाई फेरि हामीलाई भड्कालोमा हाल्छ पक्का 100%, किनभने उहाँहरू ट्रायल टेस्टेड एन्ड फेल्ड हो। अनि प्रमोदजीले, बहिनीले पनि अघि सलिनाजीले सिजेपी अनि के भन्छ नेपालको अनि बङ्गलादेशको जेनजीहरूको बारेमा कुरा गर्यो। अनि यसमा एउटा कुरा इम्पोर्टेन्ट कुरा छ, यो मैले कसैलाई डर देखाएको होइन। म एउटा फौजमा सर्भ गरेकोले मलाई जियोपोलिटिक्समा धेरै रुचि छ अनि धेरै कुरा बुझ्न जरुरी हुन्छ। जेनजी भनेर नेपालको जस्तो यहाँनिर सरकारसँग आन्दोलन गर्छु भने भारतमा चाहिँ पोसिबल छैन। बङ्गलादेशको जस्तो अशान्ति गर्नु भनेको कुनै पनि समस्याको समाधान होइन, त्यो कुरा बुझ्न जरुरी छ। अनि एउटा कुरा कस्तो भनेदेखि अहिले नै हेऱ्यौँ भने हालैको स्थितिमा भाजपा सरकारले इन्टरलोक्युटर पठायो, तर यहाँनिर माग्नेले नै गोर्खाल्यान्ड कहाँ भनिरहेको छ त? कसैलाई बेस्ट अफ the best चाहिरहेको छ जिटिआर, कसैलाई सिक्स सेड्युल चाहिरहेको छ, अनि कसैले त झन् यहाँनिर मलाई 360मा इङ्गित गरेको छ, डिरेक्टली भनेको छैन, 360मै मलाई म चाहिँ यतिमै पनि चलाइदिनु सक्छु भनेर सरकारलाई इङ्गित गर्दैछ। अनि यहाँनिर हामीलाई कसले हेपेको त? केन्द्र सरकारले हो कि राज्य सरकारले हो? इन्टरलोक्युटर आउँदा जोसुकै जेसुकै भयो भने हाम्रो उहाँहरूले जे पनि दिए उहाँहरूको हो, तर माग्ने त हाम्रो त एउटै आवाज हुनुपर्ने थियो नि, तर त्यो भएको छैन। किन भन्दा अघि नै भनेको कुराहरू जस्तो उहाँहरू ट्रायल टेस्टेड एन्ड फेल्ड नेताहरू हुन्।
हजुर। तपाईँको कुरा म सुन्छु, तपाईँलाई म इन्टरप्ट गर्न चाहेको होइन नि त। एउटा सेइङ गोज क्या, जस्तो जनता त्यस्तै नेता भनेर नि। अब हामीले नेताहरूलाई त मलाई पनि लाग्छ यो आजको वर्तमान यो ब्रान्ड अफ पोलिटिसियन्सहरूले हामीलाई पार लाउँदैन भन्ने नि त। They are already compromised छ। अब भोलि जेनजीबाट अथवा नयाँ रूप लिएर कोही आउँछ भने त्यो let's hope for the best होइन। उहाँहरूले नै गोर्खा समाजलाई अथवा गोर्खा जातिलाई बचाउलान् अथवा हाम्रो त्यो गुमिसकेको प्राइड गौरवलाई फर्काएर ल्याउलान् नि त। तर फेरि म भनेको छु भने जस्तो जनता त्यस्तै नेता नि त।
हजुर, होइन, यसमा म सानो कुरा एड गर्न चाहन्छु। प्रमोदजी, भले त्यो जुनै पनि राजनैतिक दलमा होस् या जे पनि होस्, अब चाहिँ युवाहरूको एरा हो, युवाको युग हो, त्यो बुझ्न जरुरी छ। अहिले पहाडमै पनि हेऱ्यौँ भनेदेखिलाई हाम्रो सबै एमएलएहरू यङ छ, विगतमा देखेको एमएलएहरू भन्दा धेरै यङ हुनुहुन्छ उहाँहरू पनि है। अनि भारत एउटा युवा देश भनिन्छ, किनभनेदेखि यहाँनिर मोर देन 65% पब्लिक चाहिँ 25 वर्षभन्दा मुनि छ, अनि 50% चाहिँ 35 भन्दा मुनि छ। तर अब पहाडमा चाहिँ एउटा देखेँ कि युवा भनेर युवा मोर्चा चाहिँ 55 वर्षको मान्छेले चलाउँदैछ आजैसम्म अहिलेको राजनैतिक दलहरूमा। अनि उहाँहरू युवा भनेपछि हामी चाहिँ के हो होइन? अनि त्यही उहाँहरू ट्रायल टेस्टेड एन्ड फेल्ड मान्छेलाई फेरि ल्याउँछ र उहाँहरूलाई नै चलाउने हो भनेदेखिलाई चाहिँ फेरि पहाडको राजनीति जैसे थे नै हुन्छ। त्यो चाहिँ बुझ्न जरुरी।
तपाईँको यो न्यारेटिभलाई म प्रश्न गर्नु कञ्चन, र आजको युथहरू, नेताहरू tried and tested and failed भन्नुभयो नि त उहाँले। अब त्यो कुरासम्म तपाईँ अब सहमत हुनुहुन्छ हुँदैन, it's your call नि। तर यस्तो फेरि ट्राइड टेस्टेड एन्ड फेल्ड नेताहरूको पछाडि नै फेरि युवा वर्ग चाहिँ गुरुरु कुदिरहेको देख्छौँ नि त। यो त एउटा कन्ट्राडिक्टरी कुरा हो नि त, कुनै समाजमा पनि हुँदैन नि त, गोर्खा समाजमा किन भइरहेको छ जस्तो भन्नुहोस् त।
अब त्यो चाहिँ अब त्यो आन्सर दिनुभन्दा पहिला म आशिषज्यूलाई एउटा यो क्ल्यारिफाई गर्नु चाहन्छु है। उहाँले किन भन्दा सोसियल इम्प्याक्ट एडुकेसनको लिएर एउटा कुरा गर्नुभयो। अब त्यसमा चाहिँ एउटा कन्ट्राडिक्टरी स्टेटमेन्ट चाहिँ उहाँले के दिनुभयो भन्दा चाहिँ, हेर्नुहोस्, नयाँ जो पुरानो जेनेरेसन जो छ पोलिटिसियन्सहरू, उहाँले अहिले सबै कन्ट्रोल गर्नु खोजिरहेको छ। एन्ड उहाँले दिनुभयो युवाको पनि एउटा इक्जाम्पल दिनुभयो, 50 वर्ष। फर इन्स्टेन्स हाम्रो अब दार्जिलिङमा त छँदैछ होइन, भाजपामा पनि छँदैछ, धेरैवटा पोलिटिकल पार्टीमा युवाहरू छँदैछ धेरै वर्षको। तर नेसनल लेभलमा हेर्नुभयो भने पनि तपाईँले हाम्रो राहुल गान्धीहरू अब उहाँ 50 प्लस होला सायद है, चलाइरहेको छ। मैले सोसियल इम्प्याक्ट एडुकेसनमा चाहिँ के भन्नु चाहेको भन्दा चाहिँ हेर्नुहोस्, एजुकेटेड, हामीलाई लिडरसिपमा चाहिँ नि, जस्तै अब एडुकेसन छ भने चाहिँ त्यो लिडर्स जब एजुकेटेड हुन्छ, तब त्यो लिडर्सले धेरै कुरा तपाईँको हाम्रो पोलिसी फ्रेमवर्क बनाउन सक्छ नि त। जस्तै अब उहाँले भन्नुभयो पोलिटिकल स्ट्रक्चरमा, होइन, पोलिटिकल जो पावर छ, मैले यो भन्नु चाहेको होइन कि युथहरू चाहिँ पोलिटिक्समा पस्नु हुँदैन। Obviously we need leaders in the politics, in fact राम्रो कुरा हो त्यो, तर informed and well educated and well formed mind should enter the politics, यो कुरा हो इम्पोर्टेन्ट है। अन्त तपाईँको आन्सरमा आउँदा चाहिँ हाम्रो चाहिँ अब अघि भनेको जस्तै बहिनीले, होइन, एउटा होल्ड मेन्टालिटी छ, होइन। त्यो होल्ड मेन्टालिटीले गर्दा जुन चाहिँ अब पहिला जुन चाहिँ अब स्ट्रक्चर छ, पोलिटिकल स्ट्रक्चर, त्यो इस्टाब्लिस्ड स्ट्रक्चरमा चाहिँ अरू नयाँ जेनेरेसनलाई चाहिँ एन्टर गर्नु किन मुस्किल पर्छ? हेर्नुहोस्, अब नयाँ जस्तै हाम्रो सन्दीपजीहरू हुनुहुन्छ होला, आशिषजीहरू हुनुहुन्छ होला, धेरैजना जो पोलिटिकली एस्पायर गर्नुहुन्छ उहाँले, होइन, तर पोलिटिकल ओल्ड जो इस्टाब्लिस्ड पार्टीमा नि त्यो उनीहरूलाई ठाउँ हुँदैन त्यहाँ ज्यादातर। किन भन्दा चाहिँ त्यो पुरानो जमर्कोले अहिले हाम्रो दार्जिलिङमा त्यो पोलिटिक्स चाहिँ नि एउटा कसैको इमेजमा र कसैको नाममा चलिरहेको छ। गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङको नाममा चलिरहेको छ, हाम्रो के अरे GNLF के अरे सुभाष घिसिङज्यूको नाममा चलिरहेको छ। त्यो एउटा पोलिटिक्स अफ इमेज चलिरहेको छ। त्यसमा तपाईँले अब भोलिको दिनमा के अरे हाम्रो जुन चाहिँ GNLF मा जो हुनुहुन्छ, होइन, लिडर, उहाँलाई हटाएर आशिषज्यू कि नभए यहाँ सन्दीपज्यू पस्छु भन्नु चाहनुभयो भने केपेबल नै छ भने पनि उहाँले त्यो पोजिसन त्यहाँ पाउनु हुँदैन, मुस्किल पर्छ, राइट? किन भन्दा त्यो एउटा इस्टाब्लिस पोलिटिक्स त्यहाँनिर छ पहिल्यैदेखि, त्यो politics of legacy, politics of, होइन, डाइनास्टिक पोलिटिक्स भन्छ, त्यो चलिरहेको छ त्यहाँनिर। अन्त त्यो कारणले गर्दा चाहिँ उनीहरू त्यहाँनिर नयाँ जेनेरेसनलाई चाहिँ पोलिटिक्समा एन्टर गर्नु अलिक मुस्किल परिरहेको छ। अन्त मलाई लाग्छ अब युथहरूले अभियसली पोलिटिक्स एन्टर गर्नुपर्छ, तर they should like अब अल्टरनेटिभ अर्गनाइजेसन्स उनीहरूलाई सुरुदेखि इस्टाब्लिस गरेर चलाउनु बहुत मुस्किल पर्छ। जस्तै आशिषजीले भन्नुभएको जस्तै नेपालमा जस्तो जेन्जी रेभोल्युसन गर्नुको लागि, अब नेपालमा पनि हेर्नुहोस्, जेन्जी रेभोल्युसन जुन चाहिँ भयो नि, त्यो जेन्जी रेभोल्युसन नेपालकै मान्छे जेन्जीहरूले खालि गरेको होइन त्यो रेभोल्युसन। There was some, हेर्नुहोस्, एक्सटर्नल इन्फ्लुएन्सेसहरू पनि छ त्यहाँनिर।
अलिकति कन्ट्रोभर्सियल छ,
तपाईँले कतिवटा IR त म पनि फलो गर्छु है, यहाँनिर ब्रिटिसको जस इन्टेलिजेन्स एजेन्सीहरू, CIAहरूको धेरै रोल छ त्यहाँनिर, होइन, एक्सटर्नल एक्टर्सहरूको रोल छ त्यहाँनिर। त अब इन्डियामा पनि जेन्जी पोसिबल हुँदैन भन्ने कुरा होइन, होइन, हुँदैन भन्ने कुरा होइन, हुन्छ, तर दार्जिलिङमा हुन्छ त्यसमा, तर एउटा भेस्टेड इन्ट्रेस्ट चाहिँ हुनु पर्यो। कसैले, कसै पोलिटिकल पावर्सले कि नभए एक्सटर्नल पावर्सले तिनीहरूलाई इन्फ्लुएन्स गर्नु पर्यो। जेन्जी पोसिबल छ, बट the question is कि उनीहरूलाई चाहिँ अब कसले चाहिँ अर्गनाइज गर्ने एउटा प्रपर लिडरसिप। मेबी CIAले हेरिरहेको होला दार्जिलिङमा पनि कि यो चाहिँ भोलिको दिनमा जेन्जी लिडर हुनसक्छ है, बा त्यसलाई नै उठाएर यहाँ जेन्जीको रेभोल्युसन गराइदिने हो कि,
nobody knows, तर सानो तपाईँको यसमा एड गर्न चाहन्थेँ।
होइन? हजुर, हजुर।
कि त्यसै कारण अब किनभनेदेखिलाई तपाईँले भन्नुभएको जस्तो सायद बाहिरको फोर्सेसहरूले पनि त्यो कोसिस गर्नु सक्छ, होइन? इभन लाइक CJPको पनि अहिले धेरै कन्ट्रोभर्सियल भइरहेको छ है। तर त्यही कारण हामी युवाहरू एउटा ब्लाइन्डली फलो गर्नु चाहिँ हुँदैन। तपाईँले भन्नुभएको जस्तो इन्फर्मड हुनुपर्छ। किनभनेदेखिलाई बाहिरको फोर्स आएर त्यो गर्यो भनेदेखिलाई, किनभने भारत देशमा हामी भारत देशको संविधान अनि भारत देश राष्ट्र सर्वोपरि हो, राष्ट्रहित सर्वोपरि हो। अनि कुनै पनि एक्सन नेसनको अगेन्स्टमा हुन्छ या एक्सटर्नल फोर्सको हिसाबले हुन्छ भनेदेखिलाई त्यसले डिफ्रेन्ट रुट पक्रिन्छ, अनि जुन चाहिँ पनि सही होइन। अनि यहाँबाट म अहिलेको जेन्जी युवाहरू जति पनि हुन्छ, युवा जमात हुनुहुन्छ, उहाँहरूलाई पनि रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरू इन्फर्मड हुनुहोस्। आवेशमा आएर या कसैको हुरीमा आएर हर्ड मेन्टालिटी बोकेर अशान्ति गर्ने या सोसियल मिडियामा पनि कञ्चनजीले भनेको जस्तो इन्फर्मड हुनुपर्छ र स्टडी गरेर मात्रै इन्फर्मेसन गर्नु दिनुहोस्। किनभने सोसियल मिडिया यस्तो टुल हो जसले गर्दाखेरि हिंसा पनि हुनसक्छ सानो कुराले गर्दा, जुन चाहिँ हामीले, किनभने त्यसको राम्रो नराम्रो प्रोस एन्ड कन्स दुइटै छ। अनि त्यस कारण यहाँबाट म रिक्वेस्ट पनि गर्न चाहन्छु कि कसैले जेन्जीलाई मिसलिड चाहिँ नगरिदियोस्, किनभनेदेखिलाई यो यस्तो जेनेरेसन हो कि उनीहरूलाई हामीले मिसलिड गर्यो र रङ डिरेक्सनमा कुदायो भनेदेखिलाई फेरि उनीहरू अझै डिसहार्टन हुन्छ, अनि जुन चाहिँ जसको इम्प्याक्ट चाहिँ हाम्रो सोसाइटीमा नेगेटिभ पनि हुनसक्छ।
अन्त यसमा म कन्टिन्यू गर्नु चाहन्छु प्रमोदजी है। सन्दीपज्यूले अघि एउटा कुरा उठाउनुभयो, त्यो चाहिँ गोर्खाको हाम्रो के अरे अस्तित्वमा हमला हुने कोसिस भयो, जसरी बङ्गाल डे सेलिब्रेट गर्ने भयो, होइन, बङ्गाल डे। अब त्यसमा एउटा पक्ष चाहिँ मैले के देखेँ भन्दा चाहिँ बङ्गाल डे हुनु चाहिँ अब हामीले, होइन, हुनु त किन सेलिब्रेट गर्नु, त्यो प्रश्नहरू उठ्छ। तर अहिलेसम्म त हामी बङ्गालकै एन्टिटी हो है। जति नै गरे पनि के गर्नु, त्यो दुःख लाग्दो कुरा हो, बङ्गालमै छौँ हामी। र सरकारले जति कुरा भनिरहेको छ अहिले हामीले त्यो मानि नै रहेको छौँ। रवीन्द्रनाथ टेगोरको दिन पनि हामीले मानिरहेको छौँ, बङ्गाल डे पनि मानिरहेको छौँ। तर यसको पक्ष चाहिँ मैले अर्को पहलु चाहिँ के देखेँ भन्दा चाहिँ बङ्गाल डे किन मानिन्छ भन्दा चाहिँ नि, बङ्गाल डे मान्नुको एउटा कारण चाहिँ के हो भन्दा यहाँनिर श्यामा प्रसाद मुखर्जीज्यू हुनुहुन्थ्यो त्योभन्दा, उहाँले चाहिँ नि यो युनाइटेड बङ्गाललाई अपोज गरेको। युनाइटेड बङ्गालको डिमान्ड चाहिँ के थियो भन्दा अहिले तपाईँले इन्टरनेसनल रिलेसन्सको त्यो भर्खर कुरा पनि गर्नुभयो, बङ्गलादेशमा सलमान हादीको हिजो अस्ति मर्डर भयो होइन। सलमान हादीले चाहिँ एउटा ग्रेटर बङ्गलादेशको डिमान्ड गरिरहेको थियो पहिल्यैदेखि। ग्रेटर बङ्गलादेशमा चाहिँ के के आउँछ भन्दा वेस्ट बङ्गाल, इस्ट बङ्गाल, आजको जुन चाहिँ बङ्गलादेश छ, नर्थ इस्टको जो आसामहरू छ, अरुणाचल प्रदेश, सबै मिलाएर चाहिँ पहिलाको जुन चाहिँ प्री इन्डिपेन्डेन्स एरियामा जुन चाहिँ एउटा ग्रेटर बङ्गलादेश छ त्यो एरिया आउने होइन। अन्त इन्डिपेन्डेन्सको टाइममा पनि शरदचन्द्र बोस होइन, शरदचन्द्र बोस र हुसैन सिंह सुहरावर्दीले चाहिँ डिमान्ड गरेको थियो एउटा युनाइटेड बङ्गाल हुनुपर्छ, जसमा चाहिँ तपाईँको इस्ट बङ्गाल, वेस्ट बङ्गाल सबै मिलाएर चाहिँ एउटा कन्ट्री, अलग्गै कन्ट्री हुनुपर्छ होइन। तर त्यसमा हाम्रो के अरे उहिले श्यामा प्रसाद मुखर्जीहरूले, धेरैजना इन्टेलेक्चुअल्सले यसलाई विरोध गरेर नो, हामीलाई चाहिँ अलग्गै सेपरेट एउटा एन्टिटी चाहिन्छ जो चाहिँ वेस्ट बङ्गालभन्दा, इस्ट बङ्गाल र वेस्ट बङ्गाल चाहिँ अलग अलग होस्, जसमा चाहिँ इस्ट बङ्गाल अलग्गै होस्, हामीलाई अलग्गै होस्। अनि त्यसको त्यो सक्सेसफुल भयो फाइनली र इस्ट बङ्गाल अहिले पछि गएर इस्ट पाकिस्तान भयो, पछि गएर बङ्गलादेश पनि भयो त्यो कुरा होइन, त्यो कन्ट्री। त यसमा चाहिँ के मेसेज मैले एउटा देखेँ भन्दा चाहिँ अब यो कारण के थियो भन्दा अब जो इस्ट बङ्गालमा मुस्लिम मेजोरिटी पपुलेसन थियो, वेस्ट बङ्गालमा हिन्दू मेजोरिटी पपुलेसन थियो, बङ्गाली स्पिकिङ पपुलेसन ज्यादा थियो होइन। त्यसले गर्दा चाहिँ अब यो दुईटा सँगै कल्चरल्ली डिस्टिङ्क्ट जो उयो एन्टिटी छ एकै जग्गा मुस्किल पर्छ बस्नु, कम्युनल रियटहरू पनि पहिला भएकै हो। त्यस्तै प्रकारले अहिले हामीले बङ्गालको यो कुरालाई हामीले मुद्दामा उठाउनु पर्यो भने चाहिँ कस्तो प्रकारले उठाउनु पर्ने भन्दा चाहिँ यदि बङ्गाल डे सेलिब्रेट गरिँदैछ वेस्ट बङ्गालमा होइन, युनाइटेड बङ्गालको अगेन्स्टमा जुन चाहिँ हिस्टोरिकली हेऱ्यो भने त्यस्तै प्रकारले हामी दार्जिलिङ पनि एउटा पहिल्यैदेखि गोर्खाल्यान्ड हामीले डिमान्ड गरेर आएको हो। बङ्गालिजहरूभन्दा हाम्रो जुन चाहिँ ल्याङ्ग्वेजदेखि लिएर हाम्रो हिस्ट्रीदेखि लिएर सबै अर्कै छ, हिस्ट्री छ, हामीले हाम्रो देशमा कन्ट्रिब्युसन गरेको धेरै कुरा, हाम्रो सयौँ वर्षको इतिहास छ। पहिला हिलम्यान एसोसिएसनदेखि लिएर आजसम्म जुन चाहिँ हामीले गोर्खाल्यान्डको डिमान्ड गऱ्यौँ होइन, मोर्ले मिन्टो एक्टमा हाम्रो गोर्खाल्यान्डको डिमान्ड गएको छ। त्यति बेलादेखि आजसम्मको डिमान्ड र वेस्ट बङ्गालको त हाम्रो त प्यारलली चलिरहेको छ नि त। त्यो कारणले गर्दा हामीलाई यदि वेस्ट बङ्गाल अलग्गै इस्ट बङ्गाल भएरबाट बस्नु सक्छ भने हामीलाई पनि त एउटा गोर्खाल्यान्ड दिनु सक्छ होइन। त्यो स्टेट रिअर्गनाइजेसनको लागि एउटा लेसन हो, त्यहाँबाट हामीले we can draw that lesson from that। त्यही कारणले गर्दा चाहिँ अब हामीले अपोजिसन गर्दा पनि नि जसरी अब यसरी हामीले इन्फर्मड वेमा अपोजिसन गर्नु सक्यौँ भने चाहिँ सायद अब हामी धेरै अब जेनजीहरू पनि धेरै इन्फर्मड वेमा अगाडि बढ्नुहुन्छ होला है। त्यही भन्न चाहन्छु।
हुन्छ सन्दीपजी, तपाईँ आफै कराटेको टिचर हुनुहुन्छ नि त, थर्ड डान हुनुहुन्छ कराटेमा, मार्सल आर्टमा नि त। र तपाईँको उठबस भनेपछि यङ भाइ बहिनीहरूसँग नै हो नि त। उहाँहरूसँग बात मार्दाखेरि नि हामी त अब धेरै छ नि विधा छ नि बात मार्ने, सिनेमा छ, आर्ट छ होइन, अब धेरै पोलिटिक्स छ, एजुकेसन छ, इत्यादि इत्यादि छ नि त। र तपाईँसँग सम्पर्कमा हुने युथहरूको आजको दार्जिलिङको यो गोर्खाहरूको अवस्था र युथहरूको अवस्था लिएर उहाँहरूको भनाइ के छ? तपाईँले बुझेको उहाँहरूको भनाइ के हो सन्दीपजी?
सर्वप्रथम त हाम्रो यो कञ्चनज्यूले जुन चाहिँ कुरा भन्नुभयो, मैले उहाँको स्टेटमेन्टमा नै मैले मेरो उत्तर पाएँ जस्तो लाग्यो। कारण जुन चाहिँ इस्ट बेङ्गल र वेस्ट बेङ्गलको कुरा आएको थियो, पाकिस्तान भयो है, किन चाहिँ छुट्यो उनीहरू अब? किनभने यतानिर बङ्गलादेशमा मुस्लिम मेजोरिटी थियो, यतानिर हिन्दू मेजोरिटी थियो भने अनि बाँकी रहेको त अब धेरैवटा कथाहरू नै छ, आज यहाँ म त्यो भनिरहन चाहदिनँ। यस्तै प्रकारले हाम्रो बङ्गालसँग केही पनि मिल्दैन नि त अब है, उनीहरूले माछा खान्छ, हामी मासु खान्छौँ। अनि अर्को कुरो के भन्दाखेरि म एउटा मानिलिनुहोस् है, म एउटा नेवार भएँ है, जातले म एउटा नेवार परेँ, जातिमा म गोर्खा परेँ है। म एउटा मानिलिनुहोस् अरे तामाङको घरमा रेन्टमा बसेँ भन्दाखेरि तामाङले यदि लाङ्सा खान्छ भने मलाई जबरजस्ती इम्पोज त गर्नु त भएन नि त कि तपाईँले लाङ्सा खानै पर्छ भनेर होइन। र यस्तै प्रकारले कतिवटा कुरो हामीलाई खानु, उनीहरूले जेसुकै खान्छ, मलाई त्यसमा कुनै प्रकारको उयो छैन। अनि मलाई श्यामल प्रसाद मुखर्जी भन्नुहोस्, मैले अघि नै भनिहालेँ नि, जो पनि व्यक्तित्वहरूलाई त म इज्जतै गर्छु, तर इम्पोज चाहिँ नगर्नुहोस् भन्ने मेरो एउटा कुरा। अर्को कुरो, अघि एउटा सवाल उठेको थियो कि यहाँनिर अपर्च्युनिटिज छैन भन्ने खालको कुराहरूमा मलाई चाहिँ के लाग्छ भन्दाखेरि अपर्च्युनिटिज छ। अघि हाम्रो यहाँ आशिषज्यूले त क्लियरली राख्नुभएको कुरा कि अपर्च्युनिटिज छ, one has to grab the opportunity भन्छ नि क्या अब है। अब एउटा इक्जाम्पलको लागि हेर्नु पर्दाखेरि मैले पनि आफ्नो पढाइहरू सकिसकेर त्यहाँदेखिको मैले धेरैवटा ठाउँमा कामहरू गरेँ होइन। मैले अब डिप्लोमा इन कम्प्युटर एप्लिकेसन्स गरेको थिएँ। अनि त्यो मेरो त्यो क्वालिफिकेसनको सर्टिफिकेट भन्दा चाहिँ मेरो मार्सल आर्ट्सको सर्टिफिकेट नै काम लागेर म विदेशमा गएर एउटा फिटनेस इन्डस्ट्रीमा मैले काम गर्ने मौका पाएँ। र जब म इन्डिया फर्केर आएँ 2015मा, त्यति बेला यहाँनिर गोजु मोमो हाम्रो विमल गुरुङज्यूको चल्दै थियो अब राज होइन। अनि त्यो बेलामा मैले पनि अपर्च्युनिटीहरू खोजेँ। सो मलाई लास्टमा के लाग्यो भन्दा मैले त अब दोकान खोलौँ कि यो गरौँ कि त्यो गरौँ सोच्दा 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 काम पनि खोजेँ। त लास्टमा गएर मैले आफूलाई भित्र हेर्दा है मैले त पहिला त यो गराएको, आज मैले Martial Arts and Fitness Academy आफ्नो दममा मेरो परिवारको आशीर्वादले सहयोगले है, अनि मेरो जति पनि वेल विशर्सको सहयोगले आज दार्जिलिङमा कमसेकम हिल्समा चाहिँ एउटा वान अफ the largest के भन्छ एकाडेमी बनाएर लगेको छु भने मैले भन्नु चाहेको चाहिँ के भन्दाखेरि यदि हाम्रो युवाहरूले यहाँनिर पनि अपर्च्युनिटी खोज्यो भने यहाँनिर पनि धेरैवटा कुरा छ। बट यहाँनिर अब आउँछ नि, के अरे मैले देखेको छु एसडिओ अफिसमा भनौँ या होइन हाम्रो अफिसियल उयोहरूतिर यति बिघ्न यहाँनिर के भन्छ अपर्च्युनिटिज आउँछ, कुनै के कतिवटा त हामीले नाम पनि नसुनेको नै त्यो फर्केर जान्छ र हाम्रो युवाहरूले त्यसलाई लिनै चाहँदैन। अब अर्को कुरो यहाँनिर अब जस्तै कतिजनाले त्यो
त्यही अघि एकजनाले भन्नु त हाम्रो आजको युथहरू चाहिँ इन्फर्म युथ हुनु पऱ्यो नि त, होइन?
एकदम एकदम हजुर। अब अझ एउटा कुरो भनिदिइहाल्छु, हेर्नुहोस्, उनीहरूलाई भन्यो भने पनि यहाँनिर एउटा ट्रेनिङ गभर्मेन्टले फ्री ट्रेनिङ दिँदैछ भन्दैछ भने नि उनीहरूले जान्छ कि अनि बित्थामा टाइम पास गरेर। अस्ति हालै लास्ट इयरको कुरो होला जहाँसम्म लाग्दैछ, एउटा टुरिज्म डिपार्टमेन्टको यो के भन्छ होमस्टेहरूको विषयले ट्रेनिङ थियो। हाम्रो युथहरू त्यो सिरियसनेसै छैन क्या। अब म त्यहाँ सबै ट्रेनिङहरू एटेन्ड गरेँ होइन, बसेँ बुझेँ, र यो पनि हाम्रो युथहरूकोमा अलिकति छ। तर मैले सबैलाई भनेको होइन, 10 जनामा 2 जना 3 जना छ कोही युवाहरू जसले चाहिँ अब अहिले हाम्रो यहाँनिर कञ्चनज्यूको पनि मैले कतिवटा कुराहरू सुन्दैछु होइन। अनि मैले पहिला पनि भनेको थिएँ कि मलाई युवाहरूसँग बस्नु किन मनपर्छ भन्दाखेरि केही फाइदा होस् या नहोस् तर कमसेकम आफूलाई यङ फिल हुन्छ अरे क्या। अब त्यति हो मेरो भन्नुपर्ने।
ओके सलिना, मेरो त्यही प्रश्न नि, अब तपाईँहरू पनि अब तपाईँ एकदम अब चिया बगानको एउटा बासिन्दा होइन, तपाईँले सिलगढीमा पढ्नु हुँदैछ, अब तपाईँले सपना धेरै देख्नुभएको होला र अपर्च्युनिटी छ छैन भन्ने एउटा विवाद आयो नि त। र फेरि पनि म भन्न चाहन्छु, अब आउने दिनमा त गोर्खा राजनीतिलाई त तपाईँहरू जस्तो यङ, अब तपाईँ राजनीतिमा आउनुहुन्छ हुँदैन त्यो तपाईँको चोइस हो, तर यङलाई नै हामी एउटा त्यो ह्यान्डओभर गरेर जानु पऱ्यो नि त। र आज तपाईँहरूसँग जो जो पनि कलेज गोइङ स्टुडेन्ट्सहरू, युनिभर्सिटी गोइङ स्टुडेन्ट्सहरू हुनुहुन्छ, उहाँहरूको वक्तव्य के छ आजको समाज लिएर? सरिना।
सबैभन्दा फर्स्ट क्वेसन चाहिँ मलाई यो लाइक जब हामी अपर्च्युनिटिजहरूको कुरा गर्छौँ है, के आउँछ भने अब अपर्च्युनिटी त स्कोप चाहिँ यस्तो हो कि जहाँनिर चाहिँ आफूलाई जुन चाहिँ फिल्डमा मनपर्छ त्यो फिल्डमा चाहिँ आफूले स्कोप काहीँ न काहीँबाट चाहिँ निस्कि नै हाल्छ है। अब त्यो अपर्च्युनिटी स्कोपहरू काहीँ न काहीँबाट, but then question is that हामी युवाहरूकोमा त्यस्तो क्यापेबिलिटी छ कि हामीले त्यो स्कोपलाई आफै निकाल्नुपर्ने। अनि लाइक त्यो एउटा के भन्छ मेन फ्लस पनि हामी त्यही देख्न सक्छौँ हाम्रो माथिको युथहरूकोमा चाहिँ, जुन चाहिँ त्यो के भन्छ त्यो अपर्च्युनिटीलाई ग्राप गर्ने है उनीहरूकोमा। अब हामीले यहाँनिर अहिले सबैजनाले त्यो युवाहरूकोमा अनएम्प्लोइमेन्ट छ, अनएम्प्लोइमेन्ट छ भनेर पुरा भनेको सुन्छु, तर अनएम्प्लोइमेन्ट जब इम्प्लोइमेन्ट पनि आउँछ कि उनीहरूकोमा त्यति क्यापेबिलिटी छ कि उनीहरूले त्यो एम्प्लोइमेन्टलाई आफूमा इन्कर्पोरेट गर्नु सक्ने, त्यो चाहिँ म एउटा कुरा होइन यता गर्नु चाहन्छु होइन। अनि लाइक अब मैले मेरो साथीहरूको इक्जाम्पल्सहरू लिएँ भने है, सबैजनाको इक्जाम्पल्सहरू लिएँ भने अहिले चाहिँ हामी सबैभन्दा ज्यादा इन्फ्लुएन्स नै भएको छ, यहाँ सबैको कुरै भइरहेको छ, इन्फ्लुएन्स नै भएको छ। अब बाहिरैकोबाट हेऱ्यो भने अब लाइफस्टाइलहरू अब कतिजनाले देख्छु, मै जत्रो एजकै अब कतिजना मान्छेहरू छ उनीहरूले अहिले आफ्नो घर किनिसक्यो, गाडी किनिसक्यो। अभियसली त्यस्तोहरू देख्दाखेरि त अब हामीलाई पनि इन्फिरियोरिटी कम्प्लेक्सिटी भन्ने आउँछ नि त। त्यो कुराले गर्दाखेरि चाहिँ अब जुन चाहिँ अहिलेको पढेको युथहरू छ उनीहरूलाई चाहिँ अब यो सबै कुरामा उनीहरूले त्यो मतलब सबैजनाको त्यस्तो अटेन्सन जाँदैन। अब उनीहरूको हाम्रो आइडेन्टिटी, हाम्रो है हामीले के गर्नुपर्ने के नगर्नुपर्ने त्यो कुरामा अटेन्सन जाँदैन। बट then like अब सोसियल मिडियाकै लागि मात्रै भए पनि, मान्छेलाई मात्रै देखाउनुकै लागि मात्रै भए पनि हामी त्योभन्दा कसरी धनी देखाउने, हामी आफूलाई कसरी राम्रो देखाउने, त्यो सोकेस गर्ने र आफूलाई प्रेजेन्ट गर्ने कुरा धेरै आउँछ क्या। हजुर।
तपाईँलाई मेरो प्रश्न, तपाईँलाई मैले आजदेखि मात्रै फलो गरेँ नि, र तपाईँको मनमा एउटा छ क्या उयो, तपाईँ कहीँ तपाईँ डिसेटिस्फाइड हुनुहुन्छ क्या होइन? यो तपाईँ सिस्टमलाई तपाईँले प्रश्न गरिरहेको, नेताहरूलाई प्रश्न गरिरहेको, अहिले तपाईँले एउटा न्यायको लागि गुहार लगाइरहेको, म तपाईँको पर्सनल भनेको होइन, जातिको लागि नि, यो भावना किन आइरहेको छ तपाईँलाई?
यो भावना चाहिँ म चाहिँ के भन्न चाहन्छु भने मेरो जो ड्याड हुनुहुन्थ्यो, मेरो पापा हुनुहुन्थ्यो है, म सानै लाइक अब I was just 6 years old जब मेरो पापा मर्नुभयो, बित्नुभयो है। अनि मेरो भाइ 18 मन्थ्सको मात्रै थियो। अनि मेरो पापा चाहिँ लाइक धेरै अब यस्तो यस्तो एजुकेटेड, लाइक हामी त्यस्तो लाइक फाइनेन्सियली त्यस्तो लाइक वेल इस्टाब्लिस घरबाट पनि आउँदैन है। अनि मेरो पापा पनि त्यस्तै हुनुहुन्थ्यो। तर मेरो पापा चाहिँ कस्तो खालके भन्यो भने उसलाई समाजको लागि के के गर्नु मन नै पर्ने, अब समाजको लागि के गर्छु भनेर। अब म ठुलो ठुलो त भन्नु सक्दिनँ, तर अब म त्यति बेला पनि I was just 6 years old जब मेरो पापा बित्नुभयो है। अनि त्यति बेला चाहिँ अब मेरो पापाले अरू बाहिरको मान्छेहरूको लागि के के गर्नु त नसकेला है, तर मेरो गाउँको मान्छेहरूको लागि चाहिँ पुरै के केहरू गरिदिनु भएको छ। अनि त्यो कुराले गर्दाखेरि अहिलेसम्म पनि मेरो गाउँको मान्छेले चाहिँ मेरो पापालाई याद गर्छ। अनि मलाई समवेयर त्यस्तै लाग्छ कि जुन चाहिँ मेरो पापाको लेगेसी थियो, जुन चाहिँ मेरो पापाको भोइस थियो, त्यो चाहिँ मैले अगाडि लगेर जानुपर्छ। अनि यो सबै लाइक यो पोलिटिक्स मनपर्ने, बोल्नु मनपर्ने, यो सबै के छ हेरिडेटरी आएको जस्तो पनि लाग्छ मलाई चाहिँ मेरो पापाकोबाट। अनि त्यही भएर चाहिँ मलाई लाग्छ है, अब हामीले चाहिँ हामी जस्तो युथहरू चाहिँ अगाडि आएर बोल्नुपर्छ। अनि आफ्नो जातिको, आफ्नो आइडेन्टिटीको बारे अब भोलिकै यसो इक्जाम्पलै लिइहालौँ न, गोर्खाल्यान्डै भइहाल्यो भने भोलिको दिन हाम्रो आफ्नो के भन्छ आइडेन्टिटी, जुन चाहिँ आइडेन्टिटी क्राइसिस छ त्यो त कम्प्लिटली सल्भ भएर जाँदैन नि त। बट then हामीले यहाँनिर आफ्नो स्टेट भयो भने चाहिँ है, अब हामीले कतिवटा आफ्नो प्रब्लम्सहरू, आफ्नो कुराहरू सबै आफ्नो भनेको आफ्नै हुन्छ नि त।
कति राम्रो कुरा। आशिष।
प्रमोदजी, म एउटा कुरा एड गर्न चाहन्छु यहाँनिर।
यसमा
Okay, Kanchan, okay.
एडुकेसनको कुरा।
You go ahead, you go ahead.
Please, please, Kanchan, go ahead.
Education र इम्प्लोइमेन्टको कुरा भयो नि त सेन्स है। बहिनी अब सानै उमेरको हो, उहाँ अब पढ्दै हुनुहुन्छ, उहाँले त्यो कुरा राम्रो राख्नुभयो। किन भन्दा अब हेर्नुहोस्, आजको दिनमा एउटा कुरा चाहिँ बहिनीले ठिक गर्नुभयो कि बहिनीहरू जस्तै अब हुन्छ नि, यो उमेरमा सँगैको पढ्दै गरेको ऊ पढिरहेको छ, सँगैमा अरू साथीहरूले गाडी किनिरहेको छ, घर बनाइरहेको छ। त्यो प्रब्लम चाहिँ हाम्रो सोसाइटीमा ज्यादा छ, नेपालीहरूमा है, हाम्रो हिल्सको सोसाइटीमा। किन भन्दा चाहिँ नि यो प्रब्लममा चाहिँ मैले एउटा कुरा के देखेँ भन्दा चाहिँ we are no first generation educated generally। अरू बेङ्गली सोसाइटी अरूमा चाहिँ के छ भन्दा चाहिँ नि थर्ड फोर्थ जेनेरेसन चलिरहेको छ। हामी चाहिँ अब 100 साल पछि नै छौँ भनौँ न यो कुरामा, एजुकेसनको फिल्डमा। उसको बाउ आमा लयर छ, उसको आमा बाउ एजुकेटेड छ, क्वालिफाइड छ, एजुकेटेडै छैन भने पनि वेल इन्फर्मड छ। त्यसको अराउन्ड आइआइटी छ उनीहरूको, आइआइटी खडगपुरमा, जस्तै मेदिनीपुर जस्तो ब्याकवर्ड डिस्ट्रिक्टमा हेर्नु पऱ्यो भने त्यहाँनिर आइआइटी छ। आइआइटी हेरेर उनीहरू आइआइटी खडगपुरलाई हेरेर चलिरहेको छ, होइन? बर्धमानमा हेर्नु पऱ्यो भने तपाईँले बर्धमान मेडिकल कलेजदेखि लिएर सबै हेरेर चलिरहेको छ। अहमदाबादमा हेर्नु भने अहमदाबादलाई हेरेर चलिरहेको छ। त्यो जेनेरेसनमा चलिरहेको छ। तर हाम्रो हिल्समा न त्यो इन्फ्रास्ट्रक्चर छ, न हाम्रो जेनेरेसन, हाम्रो जस्तै मेरै पेरेन्ट्सहरू पनि त्यस्तो वेल क्वालिफाइड एन्ड एजुकेटेड थिएन, होइन? त्यो कारणले गर्दा चाहिँ त्यो नानीहरूले चाहिँ के गर्नुपर्छ भन्दा चाहिँ सबै कुरा अब उनीहरूले करियर पनि कुन चाहिँ चुज गर्नु सबै आफै डिसाइड गर्नुपर्छ। उनीहरू डिरेक्सनलेस हुन्छ। स्पेसली 12 सकेपछि, ग्रेजुएसन सकेपछि उनीहरूलाई केही थाहा हुँदैन के गर्नुपर्ने। उनीहरूलाई फिगर आउट गर्नु नै लाग्छ 2-3 साल त कि मैले के चाहिँ गर्नु चाहँदैछु भनेर। जस्तै मैले अब बिटेक सकेर, होइन, मेकानिकल इन्जिनियरिङ गरिसकेर बिटेक, जेई त मैले दुःख सुख क्लियर गरेँ, जेईमा राम्रो ऱ्याङ्क पनि आयो। त्यसपछि मैले बिटेक गरेँ। बिटेक गरिसकेपछि मलाई त्यो टाइममा थाहा पनि थिएन कि Jadavpur is better than Jalpaiguri Government Engineering College भनेर हो। अन्त त्यसपछि मैले मेकानिकल इन्जिनियरिङ कोर हुन्छ भनेर मेकानिकल इन्जिनियरिङ कलेज चुज गरेँ मैले। लास्टमा गएर मेकानिकल इन्जिनियरिङमा त बेङ्गलमा त इन्डस्ट्री नै आउँदैन रहेछ, टाटाहरू सबै भागिसकेको रहेछ यहाँबाट, सिङ्गुरबाट। अन्त अब त्यो डिरेक्सन यदि पहिल्यै दिएको भए हामीलाई हाम्रो पेरेन्ट्सले, हामीलाई सोसाइटीले कि इन्फर्मेसन टेक्नोलोजी चाहिँ भोलिको दिनमा बर्निङ हुन्छ, एआई, आर्टिफिसियल इन्टेलिजेन्स चाहिँ ग्रो हुन्छ, त्यो कुरा पहिल्यैबाट हामीलाई थाहा भएको भए त हामी त सायद IT लिएर, सिएस लिएर खडगपुरहरू हामीले अलिक पढेर जान्थ्यौँ होला, आइआइटिस जान्थ्यौँ होला हामी, होइन? तर त्यो डिरेक्सन नै हुँदैन नि त हाम्रोमा। त्यो कमीले गर्दा चाहिँ हाम्रो नानीहरूलाई नै त्यो फिगर आउट गर्नु नै टाइम लाग्छ। अन्त धेरै त्यो चाहिँ एउटा मेन प्रब्लम हो हाम्रो नानीहरूलाई चाहिँ अलिकति के त डिलेड, सबै कुरा डिलेड भएको कारणले गर्दा। अन्त इम्प्लोइमेन्टको कुरामा चाहिँ नि, इम्प्लोइमेन्टको कुरामा चाहिँ के छ भन्दा हाम्रो जो नानीहरू छ, मेरिटोक्रेसी चाहिँ is very much lacking in hills। जसलाई पनि एजुकेसन क्वालिफाइड मान्छेले त्यो काम पाएकै छैन यहाँ हिल्समा। कलेजतिर हेर्नुभयो भने यस्तो गभर्मेन्ट कलेजहरू जुन चाहिँ बन्यो यहाँनिर, दुःख सुख बनायो, हुन त त्यहाँनिर खासै त केही छैन, होइन? त्यहाँनिर जुन चाहिँ हालेको छ टिचर्सहरू, जुन चाहिँ उयोहरू छ, तपाईँको प्रोफेसर्सहरू छ, जे भन्नु होइन, लेक्चररहरू छ, तिनीहरूलाई पर आवरको 1000 रुपियाँ, 1500 रुपियाँ, 500 रुपियाँमा हालिरहेको छ। त त्यो मान्छेहरूलाई जुन चाहिँ त्यहाँनिर रेसिडेन्ट फ्याकल्टिजहरू छ, त्यसले आफ्नै मान्छेहरूलाई टिपेर जो पार्टीमा झन्डा बोकेर हिँड्यो, एमएहरू गर्नेलाई, वेल क्वालिफाइड नभएको मान्छेलाई पनि त्यहाँनिर हालिरहेको छ। त यहाँनिर मेरिट बेसिसमा जुन चाहिँ जिटिएले पनि होइन, जिटिएलाई नै भन्छु म त, किन भन्दा जिटिएले नै रिक्रुटमेन्ट गरेको त्यो कुरा। जिटिएले पनि क्वालिफाइड मान्छेलाई रिक्रुटमेन्ट नदिएर चाहिँ कसलाई रिक्रुटमेन्ट दियो भन्दा चाहिँ यहाँनिर जो झन्डा बोक्नेहरूलाई होइन, जो पार्टीको पछि लाग्नेहरूलाई खालि दियो नि त। त मेरिट भएको मान्छेले त यहाँ त केही कामै पाएन। त्यो पनि हो, इम्प्लोइमेन्ट आए पनि मेरिट भएको मान्छेले पाएको छैन यहाँनिर। अन्त जो छ अरू फिल्डमा जानु परिरहेको छ, बाहिरै बस्नु परिरहेको छ, त्यो एउटा कारण हो।
अझै एउटा कुरा म एड गर्नु, अझै एउटा।
म पनि, बहिनी, please go ahead, go ahead.
होइन, तपाईँ भनिहाल्नुहोस् न त।
म कञ्चनजी, यसमा तपाईँको सानो कुरा, म यसमा अलिकति most of the 90% I agree whatever you said, अनि 10% म डिसएग्री गर्छु अहिले हालै चाहिँ। किन भनेदेखिलाई सायद त्यो ग्याप थियो पहिला, किनभने ल्याक अफ इन्फर्मेसन थियो। तर अहिले चाहिँ तपाईँले भन्नुभएको जस्तो अहिले त अब इभन टेक्नोलोजी अब हाम्रो पहाड इन्डियाको पनि गाउँ गाउँमा पुगेको छ होइन, इन्टरनेट सबैको हातमा फोन छ, अनि information is in your fingertips है। तपाईँले एउटा सर्च गर्नु भनेदेखिलाई तपाईँलाई डिटेल्स आउँछ कि कसरी भनेर। तर अब हामीले त्यो युज नगर्नु चाहिँ त्यो हाम्रो विकनेस हो होइन। अनि प्लस हामीले भन्छौँ कि हाम्रो कम्युनिटी एडुकेटेड छैन भने, जुन चाहिँ एडुकेसनमा हामी ब्याकवर्ड छ भन्ने केसमा हेऱ्यौँ भनेदेखिलाई Darjeeling had well established schools, missionary schools as well as government schools long time back when most of the districts in Bengal they didn't have. So यो चाहिँ रियालिटी हो। अनि per 100 people education density wise हेऱ्यौँ भनेदेखिलाई हाम्रो पाहाडमा मधेसको भन्दा धेरै एडुकेटेड छ। सो यसमा एउटा सानो कुरो राख्छु, there is a difference between literate अनि एडुकेटेड। तर अब हाम्रो चाहिँ यहाँनिर अहिले धेरै जस्तो एडुकेटेड नभएर चाहिँ लिटरेट हुनुहुन्छ, पिएचडी डिग्री बोकेर काम चाहिँ गवारले यस्तो गर्नुहुन्छ। उहाँहरूलाई चाहिँ so sorry to say, I might sound rude, तर म भन्छु तपाईँहरू चाहिँ लिटरेट मात्र हो, तपाईँहरू एडुकेटेड होइन। एडुकेटेड चाहिँ तपाईँको परिचयले, तपाईँको व्यवहारले पनि त्यसको परिचय दिन्छ। अनि अहिले कञ्चनजी, मलाई चाहिँ लाग्छ कि इन्फर्मेसनको ल्याक छैन, सबैकोमा एक्सेस छ।
यसमा चाहिँ
अमेरिकामा जुन चाहिँ नानीको एउटा युवाको हातमा जति उसले इन्फर्मेसन पाउँछ त्यति नै हामीले पनि पाउँछौँ। अहमदाबाद र अब कलकत्ता, दिल्ली, मुम्बईको कुरा गऱ्यौँ भने पनि उहाँहरूले जति सर्च गर्नु सक्नुहुन्छ गुगलमा, जुनै पनि इन्फर्मेसन पाउनुहुन्छ, हाम्रो युवाहरूले पनि अहिले त्यति नै इन्फर्मेसन पाइरहेछ। जुन चाहिँ सायद तपाईँ र मेरो टाइममा त्यो थिएन कलेज पढ्दा, तर हालै चाहिँ त्यो छ।
यसमा चाहिँ एकदमै एकदमै।
अनि म यहाँबाट
I'm sorry to say this, I interrupt you. I'm sorry to interrupt you. But one thing is, यसमा चाहिँ के छ भन्दा चाहिँ information is available everywhere, right? But information, how we use the information is different thing, right? किन भन्दा हाम्रो सोसाइटीमा नि इन्फर्मेसन पुरा छ, बट हाम्रो सोसाइटीले चाहिँ नि, मैले अघि सोसियल इम्प्याक्ट एडुकेसनको कुरा गरेँ नि, जस्तै तपाईँले एउटा finance related, finology related content खोज्नुभयो भने हाम्रो नेपालीमा कसले बनाउँछ त्यो कन्टेन्ट? लिगल रिलेटेड कन्टेन्ट कतिजनाले बनाउँछ? हामीलाई इकोनोमिक्स रिलेटेड कन्टेन्ट कतिजनाले बनाउँछ? ल रिलेटेड कन्टेन्ट कतिजनाले बनाउँछ? तर यहाँनिर तपाईँको डान्सर, सिङ्गर, तपाईँको यहाँनिर आर्टिस्ट एभ्रिवेयर हुन त मैले आर्टिस्टलाई नराम्रो भनेको होइन, उनीहरूले कन्टेन्ट बनाइरहेको छ, राम्रो गरिरहेको छ होइन। तर सोसियल इम्प्याक्ट एडुकेसनमा यहाँ कन्टेन्ट मेकरहरू खुबै कम्ती छ। त हाम्रो मान्छेले जुन चाहिँ कन्टेन्ट इन्फर्मेसन तपाईँले भन्नुभयो नि, इन्फर्मेसन अभाइलेबल छ, तर त्यसलाई कन्ज्युम चाहिँ के गर्दैछ भन्दा
ग्र्याब गर्नु चाहिँ त्यो अघि भनेकै कुरा आयो कि अपर्च्युनिटी हामी कसरी ग्र्याब गर्छौँ भन्ने होइन। यसरी पनि हामीले करेक्ट इन्फर्मेसन चाहिँ युज गर्छौँ कि गर्दैनौँ। अब जस्तै तपाईँको पनि देखेको छु, you have very beautiful contents होइन, तर म देख्छु कि नाचेको, नो अफेन्स है, तर अब अहिले पनि हामीले हेऱ्यौँ भनेदेखिलाई हाम्रो समाजमा कस्तो खालको कन्टेन्ट चाहिँ चल्दैछ होइन, त्यसले चाहिँ के गर्छ भनेदेखिलाई हामीले त आफ्नो समाज झल्काउँदैछौँ नि त, त्यो त सारा संसारको अगाडि। अघि डिस्कभरी च्यानल भन्दै थियो, पहिला त्यो च्यानलहरू चाहिँ एउटा संसारले हेर्ने माध्यम थियो होइन, जहाँबाट न्यारेटिभ क्रिएट हुन्थ्यो। तर अहिले हामीले नराम्रो कन्टेन्ट फेमस भएको, मुख छाडेको कन्टेन्ट फेमस भएको, अर्काको घरमा के चल्दैछ त्यो भित्रको प्राइभेट कुराहरू चलेको हिसाबले चाहिँ त्यो चाहिँ हाम्रो समाजको लागि चाहिँ अलिकति नकारात्मक होइन न्यारेटिभ सेट हुन्छ संसारको अघि भन्ने कुरा मलाई
कञ्चन, आशिष, धेरै एउटा कमेन्ट आइरहेको छ। एउटा कमेन्ट मलाई एकजनाले पर्सनली पठाउनु भएको छ। यो सलिना, सन्दीप, कञ्चन अनि आशिष सबैको लागि हो। इजी, एकजना लेख्नुहुन्छ, रोशन लामा लेख्नुहुन्छ, "Easier said than done. The real question is, if you are so confident about your vision, why not join the political party of your choice and work to implement it from within? Or is it easier to remain a political commentator, free from party discipline and collective responsibility? We already have plenty of commentators. Ground level work is what brings change" भनेर उहाँ लेख्नुहुन्छ क्या।
यो लिएर
होइन, यो एकदमै एकदमै यसमा म दुई शब्द राख्न चाहन्छु है।
Please, please.
रोशनजीको एकदमै कुरा हो जुन सही कुरा हो। जुनै पनि कुरा गर्न, इम्प्लिमेन्ट गर्न गाह्रो हुन्छ भन्नु सही हुन्छ, तर अहिले पनि भन्दैछु, युवाहरूलाई मौका दिनुहोस्। अघि कञ्चनजीले भने जस्तो राजनीतिक दलमा अझै पनि ट्रायल टेस्टेड एन्ड फेल्ड नेताकै पछाडि कुद्ने गर्छ। भले त्यो भाजपामा होस्, भले त्यो कङ्ग्रेसमा होस्, भले त्यो आइजिजिएफमा होस्, भले त्यो जनमुक्ति मोर्चामा होस्, तपाईँले युवाहरूलाई अगाडि राखेर काम गर्नुहोस्। तपाईँहरू फेल्ड हो, त्यो बुझ्नुहोस्। तपाईँहरू जति पनि हुनुहुन्छ, so sorry to say, but you are trial, tested and failed. I am repeating it again and again, trial, tested and failed.
Okay, Ashish, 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 you have been reiterating this, you have been
fail भएको हो। अनि उहाँले एउटा राम्रो राख्नुभएछ कि च्यालेन्ज।
आशिष, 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 एउटा प्रश्न नि, तपाईँले राम्रो गरिरहेको छ। तपाईँलाई मन नपरेको कुरा तपाईँले काटिरहनु भएको छ। मलाई यही चाहिएको, यस्तै खालको युथ माइन्ड मलाई चाहिएको नि त, र समाजलाई चाहिएको नि त। तर भन्नुभयो नि त, ट्राइड, टेस्टेड एन्ड फेल्ड हो नि त। तर अब अघि सलिनाले राम्रो भन्नुभयो नि त, अब उहाँको उमेरमा त गाडी घरहरू बनाइरहेको पनि छ कन्टेन्ट क्रिएटरहरूले। यो कन्टेन्ट क्रिएटर अब तपाईँलाई मलाई मन नपर्नु सक्छ, तर यो त भाइरल भन्ने चिज त आफ्नो जग्गामा छ नि त। त्यस्तो कन्टेन्टहरूले उनीहरूले नेम फेम र पैसा पनि दिइरहेको छ र साँच्चै नै एउटा सिरियसली समाजलाई हेर्ने युथहरूले एउटा फ्रस्ट्रेसन आउन सक्छ नि त। र अब सोसियो इकोनोमिक ब्याकग्राउन्ड पनि जसरी कञ्चनले नै भन्नुभयो भने हामी फर्स्ट जेनेरेसन या सेकेन्ड जेनेरेसनमा त एडुकेटेड हो। अब 1913 सालमा त बङ्गालीहरूको रविन्द्रनाथ टेगोरले त नोबल प्राइजै जितेको नि त। भनेपछि एटलिस्ट बङ्गालीहरूभन्दा हामी 100 वर्ष पछि, त्यसो त मान्नु पऱ्यो, त्यो बिटर रियालिटी हो। तर अब हामी के धेरैजनाले फेरि ऱ्यापिडली प्रोग्रेस पनि गरिरहेको छ नि। तर यस्तो अवस्थामा नि, यो काली लाग्दो अवस्थामा नि, यो ओह्रालो गइरहेको अवस्थामा चाहिँ नि होइन, अब युथहरूलाई मौका दिनुहोस् भन्नुभयो नि त। तर उनीहरू आफै अघि आएर they need to bell the cat themselves नि त, होइन र? कसैले प्लेटमा त आउनुहोस् भनेर
रोशन दाजुलाई मेरोबाट, यहाँबाट रोशन लामाज्यूलाई जवाब छ कि म छिट्टै राजनीतिमा आउनेछु अनि साँच्चै नै गरेर पनि देखाउनेछु। अनि युवाहरूलाई, हामी जस्तै युवाहरूलाई, सलिनाजी हुनुहुन्छ, कञ्चनजी हुनुहुन्छ, सन्दीपजी पनि कुनै न कुनै पार्टीसँग उहाँ त झन् एक्टिभै हुनुहुन्थेछ है। अनि छिट्टै नै त्यो पनि तपाईँहरू
सन्दीपजीको मलाई के मन पर्यो भने सन्दीपजीलाई म चिन्दिनँ राम्रोसँगले, र आज सबैले बिजेपी जोइन गरिराख्दाखेरि नि उहाँले बिजेपी छोड्नु भयो क्या। त्यसको लागि पनि अलिकति त आँट चाहिन्छ नि त, होइन र? आज सबै हिजो टिएमसी गर्नेहरू, हिजो बिजेपीलाई पुरा गाली दिनेहरू र राताराति उनीहरू जय श्रीराम भन्नु थाले नि त। त त्यस्तो अवस्थामा सन्दीपजीले चाहिँ ओके टाटा बाई बाई भन्नुभयो नि त बिजेपीलाई। त्यो चाहिँ मलाई लाग्छ युएसपी उहाँको यो हो। र सायद मलाई लाग्छ कसैले न कसैले चाहिँ आँट गर्नु पऱ्यो क्या। सबैजनाले नै अब करेन्टकैसँग बगिरहनु त सजिलो कुरा हो नि, करेन्टको अगेन्स्टमा पनि त हामी फ्लो गर्न सक्नु पऱ्यो नि। तर आजको समय चाहिँ के हो भने तपाईँले भन्नुहुँदैछ जेनजीहरूलाई तपाईँहरूले मौका दिनुपर्छ त, तर हाम्रो जेनजीहरू कहाँ छ त? अघि नै भन्नु त 10जनामा दुईजना मात्रै हामी सिरियस देख्छौँ, होइन? अब बाद बाँकी त अब उहाँहरूको अवस्था म बताउन चाहदिनँ, तर they seem to be non serious नि त। अब यस्तो अवस्थामा चाहिँ who will bell the cat भन्ने नि त कुरा आयो नि त।
प्रमोदजी, एउटा सानो कुरा राख्न चाहन्छु। सन्दीपजीले भन्नुभयो 10जना दुईजना मात्रै, अनि चेन्ज ल्याउनु चाहिँ हुलले गर्दैन, हर्ड मेन्टालिटीले हुँदैन। चेन्ज ल्याउनु चाहिँ एकजना दुईजना नै हो। अनि त्यही कुरा हो कि अहिले पनि पहाडको नेतृत्व हेऱ्यो भनेदेखिलाई म त भन्नु लाज लाग्छ कि म जब 6-7 वर्ष हुँदा जो नेताहरू देखेको थिएँ त्यही नेताहरू छन् अझै पनि। यो चाहिँ वास्तविकता हो। उहाँहरू आफ्टर रिटायरमेन्ट चाहिँ एमएलए हुन चाहनुहुन्छ, यो चाहिँ वास्तविकता हो। अनि त्यसै कारण योपालि एउटा राम्रो कुरा मैले अघि नै भने, युवाहरूको युग किन हो र भारतमा पनि किन युवाहरूकै किन युवा देश भनिन्छ भनेर अघि नै भनिहालेँ। अनि त्यसै कारण अब त्यही हो कि यहाँ पनि युवाहरू अघि आउनुपर्छ तपाईँले भन्नु जस्तो, किनभनेदेखिलाई यो त एउटा रोशन लामाज्यूले एउटा राख्नु पनि भयो। I take it as a challenge, I accepted है। यो एउटा सोसियल मिडियाको एउटा लाइभ टेलिकास्टमा भन्दैछु, I take it as a challenge and I accepted.
एउटा प्रमोदजी, म एउटा कुरा एड गर्न चाहन्छु यसमा है। कि अघि एउटा जुन चाहिँ कमेन्ट आएको थियो नि, त्यसमा it is easier said than done, पोलिटिक्समा किन एन्टर हुँदैन भन्ने कुरा। त्यसमा पनि एउटा अब इकोनोमिकली हेर्नु भने इकोनोमिक स्ट्रक्चर पनि हेर्नुपर्छ हाम्रो हिल्समा। हाम्रो यसमा हिल्समा के छ भन्दा चाहिँ नि वेल एजुकेटेड, वेल राम्रो मान्छेहरू अहिले जो युवाहरू छ त्यो हिल्समा छैन। They are staying out of the hills, they are working somewhere, राम्रो राम्रो जग्गामा गरिरहेको छ। उनीहरूले चाहेर पनि त्यो पोलिटिक्समा एन्टर हुन सक्दैन, किन भन्दा उनीहरू कतिजनाको फ्यामिली ब्याकग्राउन्डले पनि दिँदैन, किन पोलिटिक्सले खानु दिँदैन। हेर्नुहोस्, आफ्नो उल्टा पैसा खर्च गर्नु पर्दा कतिजनाको धेरै कुरा होइन, पछि गएर इस्टाब्लिस भयो भने त्यही कारणले गर्दा चाहिँ।
तर आज पहाडको नेताहरूलाई त तर अलिकति जोक अपार्ट, त सिरियस टोनमै म भन्दैछु त, तर आजको नेताहरूलाई त प्रायः जस्तो नेताहरूलाई त पोलिटिक्सले नै खानु दिइरहेको छ नि पहाडको नेताहरूलाई त।
हजुर, त्यो दिइरहेको छ, त्यो चाहिँ अब त्यो चाहिँ इस्टाब्लिस पोलिटिक्सहरूले चाहिँ पाइरहेको।
यो बन्द हुनुपर्छ होला होइन, यो बन्द हुनुपर्छ।
हजुर हजुर, अन्त त्यो चाहिँ बन्द हुनुपर्छ।
यो चाहिँ एकदमै बन्द हुनैपर्छ।
अन्त जो दार्जिलिङमा बसेर पोलिटिक्स गरिरहेको छ नि धेरैजना, अब उहाँहरूलाई नो अफेन्स होइन, तर धेरै राम्रो एजुकेटेड मान्छेहरू चाहिँ दार्जिलिङबाट छोडेर बाहिरैतिरै छ होइन। उनीहरूले पोलिटिक्स एन्टर गर्नु चाहला, तर पनि उनीहरू एन्टर गर्नु सक्दैन। जस्तै one of them is me, मैले हुनसक्छ फ्युचरमा, मेरो त अहिले हुनु चाहिँ इच्छा छैन होइन, पोलिटिकल आफ्नो भ्यू पोइन्ट्स हुन्छ, तर म पनि सायद मेरो वेल इस्टाब्लिस्ड भए दार्जिलिङमा बसेर होइन, अब के छ र, मेरो फ्यामिलीको वेल्थ छ, जेनेरेसन छ, मैले कमाउनु परेन, मेरो क्वालिफिकेसन छ, एजुकेसन छ, एक्सपिरियन्स छ, म पोलिटिक्स जोइन गर्छु, युवालाई नेतृत्व दिन्छु भनेर आउँथ्यो होला नि, तर म सक्दिनँ नि त त्यो कुरा, मैले कमाउनु पऱ्यो, आफ्नो पेट पूजा गर्नु पऱ्यो। त त्यो पनि हाम्रो एउटा इकोनोमिक स्ट्रक्चर पनि हो त्यो पोलिटिक्स।
कञ्चनजी, एउटा कुरा पनि छ कि सबै कुरा चाहिँ कम्फर्ट जोनमा हुँदैन, केही न केही सेक्रिफाइस गर्नु जरुरी हुन्छ है। अब जस्तै सबैले यही मेरो चलिरहेछ त भनेर सोच्यो भनेदेखिलाई फेरि त्यही नेतृत्वहरू त्यहाँ आउँछ क्या, अनि त्यसको बादमा फेरि हामी कम्प्लेन गर्नु मात्र हुन्छ।
आशिष, मलाई तपाईँहरूको अघि आधी घन्टाभन्दा आधी घन्टा यताको मलाई डिस्कसन खुब मन परिरहेको छ, तर के गर्नुपर्छ भने why all good things need to come to an end भन्ने मेरो जहिले पनि हुन्छ क्या।
अनि सो अघि
मलाई मजा लाग्दा लाग्दा मैले सक्नुपर्ने हुन्छ क्या होइन। र अब हामी अन्ततिर आइरहेको छौँ, फेरि पनि हामी तपाईँहरूलाई बाचा गर्छौँ, फेरि तपाईँहरूलाई लिएर फेरि हामी यस्तो डिस्कसन गर्नु, किनभने फेरि पनि म भन्दैछु डिस्कसनले केही राम्रो भएन भने नराम्रो चाहिँ हुँदैन, केही न केही त पोजिटिभ आज टेक होम मेसेज त हामी सबैले, मैले पनि तपाईँहरूबाट धेरै सिकेँ, तपाईँहरूले पनि एकअर्काबाट धेरै कुराहरू बुझ्नुभयो होला, एकजनाले अर्कोलाई चिन्नु पनि सक्नुभयो नि त। र हामी अन्त अन्ततिर आइसकेको छौँ। गोर्खाको खस्कँदो अवस्था के छ युवा सोच, आजको हाम्रो प्यानलिस्ट हुनुहुन्छ आशिष एस तामाङ हुनुहुन्छ, former defence officer, former government engineer र टी इनोभेटर। कञ्चन गुरुङज्यूको अघि मैले लामो परिचय दिएँ, उहाँ सिभिल सर्भिस एडुकेटर्स हुनुहुन्छ, सर सिभिल सर्भिसमा जान्छु भन्ने सोचेर उहाँलाई पढाउनुहुन्छ, उहाँ इन्जिनियर पनि थिए, उहाँ ब्याङ्क धेरै धेरै जग्गा उहाँले ब्याङ्कतिर काम पनि गरेको, उहाँले अहिले त्यसरी नै सलिना राई एकदम प्रमिसिङ एउटा हाम्रो फिमेल एउटा एक्टिभिस्ट अथवा लिडरको रूपमा उहाँलाई हामी हेर्न सक्छौँ। उहाँ ल पर्सु गरिरहनु भएको छ। र सन्दीप गोर्खा प्रधानजीले सबैले अब करेन्टको दिशातिर गइरहेको करेन्टको अगेन्स्टमा उहाँ आएर बीजेपी नै उहाँले छोडिदिनु भयो र उहाँहरूको परिचय यस्तै खालको थियो। र अन्तमा हामी छुट्टिनु अगाडि सबैलाई म 2-2 मिनटको समय दिन चाहन्छु, म एब्रप्टली बन्द गर्नु कहिले पनि चाहदिनँ। र अघि मैले प्रथममा मैले नै सलिनालाई सोधेको थिएँ, म सलिना मैले अब तपाईँलाई नरुचेको कुराहरू पनि सोधेँ होला, तपाईँले आजको हिमाल वर्ल्डको प्लेटफर्ममा आएर चाहिँ यो यो कुराहरू भन्छु भनेर तपाईँले सोच्नु भएको थियो होला, सायद त्यो मौका तपाईँले पाउनु भएन होला। र तपाईँलाई म 2 मिनट अनइन्टरप्टेड समय दिन चाहन्छु, 2 मिनटमा अथवा त्योभन्दा कम्ती समयमा कसरी कन्क्लुड गर्नु चाहनुहुन्छ?
ए है, सबैभन्दा पहिला त म thank you भन्न चाहन्छु, तपाईँहरूले मलाई अपर्च्युनिटी दिनुभयो बोल्नुको लागि होइन। अनि लाइक यस्तो मेरो फर्स्ट टाइम हो यसरी डिस्कसन्समा बसेको होइन। अनि like I'm so like grateful। अब यस्तो धेरै पढेको मान्छे, मलाई चाहिँ के लाग्छ भने हाम्रो जुन चाहिँ हाम्रो सोसाइटी छ त्यहाँनिर चाहिँ त्यो अलिकति पढेको वेल इन्फर्म मान्छेहरू है, त्यस्तोहरू चाहिँ अलिकति कम्ती छ क्या। भए तापनि अलिकति फ्रन्ट फुटमा चाहिँ आउनु सक्दैन त्यस्तो, मतलब फ्रन्ट फुटमा आएर काम गरेको त्यस्तो चाहिँ लाग्दैन है। अनि लाइक I'm so thankful है, तपाईँहरूले आउनुभयो, यस्तो यस्तो तपाईँहरूको इन्साइटफुलहरू यहाँनिर सेयर गर्नुभयो है। अनि म एउटा कुरा चाहिँ भर्खर सेयर गर्नुभयो, अघि भर्खर हाम्रो जुन चाहिँ अनएम्प्लोइमेन्टको बारेमा डिस्कसन्स हुँदै थियो है, त्यहाँनिर चाहिँ सरले भन्नुभयो, कञ्चन सरले भन्नुभयो कि हाम्रो चाहिँ यो फर्स्ट जेनेरेसन्स हो, मतलब फर्स्ट जेनेरेसन्सको जेनेरेसन्स हो जोहरू चाहिँ अब अलिकति वेल एजुकेटेड छ भनेर है। तर अब तपाईँले मलाई फर्स्टमा क्वेसन सोध्नु भएको थियो, अब हामीले हाम्रो युथलाई अगाडि बढाउनु छ भने चाहिँ कस्तो खालको पोलिसिजहरू इम्प्लिमेन्ट गर्नुपर्छ भनेर है। त्यही कुरामा चाहिँ म के भन्न चाहन्छु भने अब इभन त हाम्रो फर्स्ट जेनेरेसन होस्, सेकेन्ड जेनेरेसन होस्, अब त्यो चाहिँ म्याटर अफ फ्याक्ट होइन है। तर कुरा चाहिँ के हुनुपर्ने भने अब हामी पढेको मान्छेहरू आउँदैछु है, अब सबैजनाले आफ्नो आफ्नो लेभलमा के गर्नु सक्छ। अब म आज एजुकेटेड छु, मैले फेसबुकको थ्रुबाट, सोसियल मिडियाको थ्रुबाट अवेरनेस प्रोभाइड गर्दैछु। त्यसैले नै तपाईँहरू पनि आफ्नो मतलब म जस्तो युथहरूले है अब आफ्नो लेभलमा जति गर्नु सक्छ त्यो गऱ्यो भने चाहिँ हाम्रो जुन चाहिँ सोसाइटी छ, हाम्रो जुन चाहिँ कम्युनिटी छ, त्यो अझै अगाडि बढेर जान्छ, अझै राम्रो भएर जान्छ है। अनि साथै साथ अब हामीले अब यस्तो अवेरनेसहरू फैलाएर चाहिँ जुन चाहिँ हाम्रो यो के भन्नु सो कल पोलिटिसियन लिडर्सहरू छ उहाँहरूलाई पनि प्रेसर लगाउनु पर्छ कि हाम्रो लागि चाहिँ खै यस्तो खालके मतलब पोलिसिजहरू या फिर स्कुल्सहरूमा। अब म खरसाङमै पढेको सेन्ट जोसेफ स्कुलबाट पढेको होइन। म पढ्दाखेरि चाहिँ त्यहाँनिर अब युथ पार्लियामेन्ट त्यस्तो डिबेटहरू कस्तो खालको अब मतलब ठुलो लेभलमा अर्गनाइज हुँदैन थियो है, भएन पनि त्यस्तो अपर्च्युनिटीहरू पनि पाएन। तर चाहिँ अब हामीले चाहिँ उहाँहरूलाई चाहिँ के गर्नुपर्छ, रिक्वेस्ट गर्नुपर्छ स्कुल्सहरूले है, एउटा युनाइट के भन्छ, एउटा युनाइट कमिटी जस्तै बनाएर चाहिँ नानीहरूलाई, युथहरूलाई चाहिँ यस्तो लाइक हाम्रो डेमोक्रेसीको बारेमा है, अब because like अहिले जे पनि हुन्छ हाम्रो वरिपरि त्यो सबै हामीले पोलिटिक्सले नै चलाइरहेको छ। आज म ल कलेज पढ्दैछु, त्यो पनि because of politics नै हो। आज हामीले चामल महँगो खाँदैछु, ग्यासको दाम बढिरहेको छ, त्यो सबै पोलिटिक्ससँग नै रिलेटेड छ नि त। त्यही भएर चाहिँ त्यो साइन्सहरूको कुराहरूलाई अब त्यो त एक साइडमा हो है, त्यसमा अब हामी कम्पेयर गर्नु सक्दैन। तर जुन चाहिँ हाम्रो डेमोक्रेसी छ है, हाम्रो त्यो वर्ल्ड अर्डरहरू कसरी चल्छ, हाम्रो कन्ट्रीहरू कसरी चल्छ, त्यसरी चाहिँ अब जस्तो नानीहरूलाई चाहिँ अलिकति स्कुलदेखि नै पुरा एन्करेजमेन्ट दिनु, एन्करेज गर्नुपर्छ क्या, अब पार्लियामेन्टहरूमा आएर पार्टिसिपेट गर, सिक स्कुल्सहरूबाट पनि। अन्त अर्को चाहिँ मेन फ्लज चाहिँ के हो भने करियर काउन्सिलिङ जुन चाहिँ पनि हुन्छ हाम्रो स्कुल्सहरूमा चाहिँ करियर काउन्सिलिङ भन्ने चाहिँ हुँदैन। अघि तपाईँहरूले भन्नुभयो हाम्रोमा ल्याक अफ गाइडेन्स छ भनेर, ल्याक अफ गाइडेन्स because हाम्रो करियर काउन्सिलिङ पनि हुँदैन। म त्यत्रो वर्ष पढेँ है, अब no offence like to the my teachers and my schools होइन, तर अब म क्लास 11, 12 त मैले पढ्नु पाएन किनभने कोभिडले गर्दाखेरि है। तर क्लास 10सम्म पनि मलाई कसैले पनि करियर काउन्सिलिङ दिएन, मलाई कसैले गाइडेन्स दिएन है, मैले यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर। यो ल पनि म लाइक आउट अफ नोवेयर म पढ्नु आएको, मलाई जर्नलिजम गर्नु थियो है, तर अब घरबाट भन्नुभयो जर्नलिजममा स्कोप छैन है, त्यही भएर चाहिँ अब यता आइकन लको एउटै मात्रै अप्सन थियो, त्यही भएर पनि अब ल पढ्नु पर्यो।
सलिना, तपाईँलाई म भन्न चाहन्छु, जर्नलिजम स्कोप छैन भन्ने कुरामा त्यो आफ्नै डिबेटेबल हो नि है।
अनि
म पनि अब 30 वर्षदेखि जर्नलिजम गरिरहेको छु।
हजुर हजुर, अब मतलब अब म चाहिँ त्यो
साँच्चै नै नेपाली जर्नलिजम गऱ्यो भने साँच्चै नै पेट नभरिने अवस्था चाहिँ अहिले पनि छ नि त है। मैले पनि नेपाली जर्नलिजम गरेको, तर तपाईँलाई जर्नलिजमको तपाईँलाई अब सपना थियो भने तपाईँ कन्ट्रिब्युटर जर्नलिस्ट हिमाल वर्ल्डसँग तपाईँ हुन सक्नुहुन्छ। The offer is open for you ल।
हजुर होइन, त्यस्तो अब मतलब त्यो त अब आमा बाउहरूको छ त, अब अभियसली आमा बाबाहरूले त छोराछोरीहरू बेस्ट अफ बेस्टै भएर जान्छ। अनि अब लको बारेमा बात गर्दाखेरि चाहिँ अब यो त एउटा नोबल प्रोफेसन हो नि त, अब नोबल प्रोफेसनमा काउन्ट हुन्छ है। अब कसलाई लाग्दैन आफ्नो छोराछोरी कहिले चाहिँ प्राउड गर्ने। अब म नेक्स्ट इयर ग्रेजुएट भएर अब लयर भएर निस्किन्छु, म मेरो गाउँको सबैभन्दा फर्स्ट लयर भनेर जान्दैछु नि त, अब अभियसली त्यो प्राउडको कुरा पनि हो है। अन्त त्यही कुरामा चाहिँ अब हामीले चाहिँ हाम्रो लेभलमा चाहिँ त्यस्तो कुराहरूलाई चाहिँ अलिक एम्फसाइज गर्नुपर्छ है। त्यस्तो खालके गभर्मेन्ट पोलिटिसियन्सहरूलाई अलिकति प्रेसर लगाउनुपर्छ, त्यस्तो खालके पोलिसीहरू इम्प्लिमेन्ट गर्नु भनेर। साथै साथ हामी स्कुल्सहरूलाई पनि अलिक उनीहरूलाई Enforce.
सलिना, thank you. तर मलाई त्यही कारण तपाईँले भन्नु भने as politics is all powerful. Politics चाहिँ राम्रो मान्छेको हातमा हुनुपर्छ, भिजनरी लिडर्सको हातमा हुनुपर्छ। त्यसले गर्दाखेरि त्यो तल्लो तल्लो स्तरमा त्यो सरकारी स्कुलकै म कुरा गर्छु, म पनि सरकारी स्कुलै पढेको, हजुरहरू कतिजना सरकारी स्कुलमा पढ्नुभयो, मैले पनि CB 12 भनेर ब्रह्ममती प्राथमिक पाठशाला तिनधारामा पढेको हो नि त। र साँच्ची नै तपाईँले भनेको कुरामा धेरै भ्यालिड रिजन्सहरू छ, तर त्यसको लागि राजनीति ठिक हुनु पर्यो, राजनीति चलाउने मान्छेहरू ठिक हुनु पर्यो भन्ने कुरा गर्न चाहन्छु। र सन्दीपज्यू, तपाईँले पनि धेरै शान्त भएर सुनिरहनु भएको छ, तपाईँले पनि धेरै कुराहरू भन्नु थियो होला है, मैले मौका दिनु होला, 2 मिनट छ तपाईँको अन्तमा।
हुन्छ प्रमोदज्यू, सर्वप्रथम तपाईँलाई फेरि फेरि पनि धन्यवाद। अनि मलाई खुसी लाग्यो आज हाम्रो यहाँ आशिषज्यू अनि कञ्चनज्यू र सलिनाज्यूसँग आज केही अन्तर्वार्ता गर्नु पाउँदा र उहाँहरूको पनि मैले फिलिङ्सहरू बुझ्नु सकेँ होइन, उहाँहरूको भावनालाई बुझ्नु सकेँ। र खासै भन्नुपर्दाखेरि म एउटै कुरोलाई भनेर म कन्क्लुड गर्न चाहन्छु है कि बीजेपी पार्टीले बङ्गाल कसरी जित्यो भन्ने खालके कुराहरू हुन्छ नि, यो अहिलेदेखिको होइन, बहुत अगाडिदेखि होमवर्क गरेको हो। र अहिले भन्नु मैले यसलाई चाहिँ किन मैले यहाँ जोडेँ भन्दाखेरि चाहिँ नि, अहिले जस्तै अब मसँग धेरैजना जेनजीहरू अनि युवाहरू जोडेर एउटा भरोसा विश्वास गरेर अगाडि बढेँ। हालाकि म फेरि कुनै अहिले पार्टीमा छुइनँ है, आशिषज्यूलाई म यो बताइदिन चाहन्छु, मैले फिलहाल कुनै पार्टीमा छुइनँ, एकदमै एउटा साधारण व्यक्ति हो म, एकदमै एउटा आफ्नो एकाडेमी चलाउँछु है। अनि मेरो एकाडेमीमा एउटा 12 वर्षदेखिको माथिको जति पनि मेरो स्टुडेन्ट छ उनीहरूलाई गोर्खाल्यान्ड किन चाहिन्छ भन्दा हरेकजनाले जवाब दिन्छ। भन्नुको मतलब मैले अहिलेको जेनजीहरूलाई कस्तो प्रकारले लिड गर्दैछु भन्दाखेरि टोटल्ली डेमोक्रेटिक, नो भाइलेन्स। हामी किन जेल पऱ्यो भन्दाखेरि हाम्रो माथिको लिडरले नै अब त्यस्तो प्रकारको गाइडेन्स दिएपछि त हामीले त जेल पर्दैन भने। हालाकि मैले केही पनि गरेको थिइनँ। म 2017को आन्दोलनको पिरियडमा म दार्जिलिङ कहिले गइनँ, मैले त दार्जिलिङको केस खाइरहेको छु, कसरी खाइरहेको छु अब यो पनि एउटा बुझ्नु सोच्नुपर्ने कुरो। एनिवे, र मेरो अहिलेको युवाहरूलाई यही भन्नु छ कि हामीले डेमोक्रेटिक प्रकारले आफ्नो लडाइँ जारी राख्नुपर्नेछ। अहिले हामीले सोसियल मिडियाबाट गर्दैछौँ। आज मात्रै म लङभ्यू हाम्रो जो तल टी गार्डन श्रमिकहरूको हिजोको एउटा मिटिङ असफल भयो है, त्यहाँनिर एउटा दिदी रोएको देख्दाखेरि हिजो मेरो पनि भक्कानो फुटेर आयो र आँखाभरि आँसु भयो क्या मेरो पनि, बेलुकाको कुरा हो। र म आज त्यहाँनिर तुरन्तै पुगेँ म मेरो परिवारसँग र त्यहाँनिर के बातहरू गरेँ। अनि लास्टमा एउटा यस्तो निक्लिँदाखेरि एउटा सिग्नेचर गर्ने एउटा जग्गा रहेछ क्या, त्यहाँनिर सिग्नेचर क्याम्पेन पनि गरेको रहेछ। अनि मेरो छोरा जो अहिले 10 वर्षको छ, त्यसलाई पनि आमा चाहिँले लु तैँले लेख के लेख्छस् भन्दाखेरि अब हामीले त एउटा सानो एउटा सिग्नेचरहरू गरिदियौँ होइन। मेरो छोराले चाहिँ के लेखी पठायो भन्दा we want Gorkhaland लेखी पठायो क्या। भन्नु मतलब आजको हाम्रो नानीहरूदेखि लिएर युवा पिँढी हाम्रो कन्सियस छ र हामीलाई अलग राज्य चाहिन्छ। तर यहाँ कुरा चाहिँ फेरि नेताकै आउँदाखेरि आज हाम्रो भारत देशको शीर्ष नेता भनेको प्रधानमन्त्री होइन मोदीजीले अब कै कुरा गरौँ है, उहाँले केही धेरै साल अगाडिको कुरो होला होइन, अब यही जुनीको कुरा गरौँ, गोर्खाको सपना मेरो सपना भनिराखेर जानुभएको त आज त्यहाँको शीर्ष नेताले त आज हामीलाई झुटै बोलेको जस्तो भइरहेको छ नि। हामी हाम्रो लोकल नेताबाट के आशा गर्नु, त्यो चाहिँ कुरा चाहिँ। र म आशा गर्नेछु सायद हाम्रो गोर्खाहरूको मुख्य मेरो त एउटा मात्रै छ, हेर्नुहोस् अब जति नै जे नै गरे नि मलाई अलग राज्य चाहिन्छ। अनि यो कुरो चाहिँ गोर्खाल्यान्ड भन्ने छ नि, म स्पष्ट बताइदिन चाहन्छु, I'm not particular about the word Gorkhaland। किन भन्दाखेरि चाहिँ गोर्खा भन्ने बित्तिकै नेपालको एउटा गोर्खा डिस्ट्रिक्टको कुरा आउँछ। अनि यो पनि सत्य हो कि ब्रिटिस एम्पायरले, इस्ट इन्डिया कम्पनीले नालापानी युद्धको त्यो बेलाको कथाहरू लामो म जानु चाहदिनँ। जब नालापानी युद्धमा गोर्खाहरूसँग उनीहरू टिक्नु सकेन भनौँ न, अब हारेन पनि जितेन पनि भनेको जस्तो नै, त्यसलाई अब छोराछोरी अब लेडिजहरू सबैजना आएर लागि पर्दा चाहिँ उनीहरूले त्यहाँदेखिको चाहिँ गोर्खालाई चाहिँ रिक्रुट गरिन्थ्यो गोर्खा भन्ने डिस्ट्रिक्टबाट र गोर्खा भन्ने। र यो वर्डै एउटा कन्ट्रोभर्सियल भएको हुनाले गर्दा मेरो एउटा भनाइ चाहिँ के छ भन्दाखेरि कि हामीलाई अलग राज्य चाहिन्छ,
गोर्खाहरूलाई अलग राज्य चाहियो, त्यो नाम जेसुकै होस्, त्यो नोमेनक्लेचरमा हामी नजाउने तपाईँले भन्नुभयो अघि अब के भन्नुभयो भने अब united we stand, divided we fall हो नि त।
एकदम। तर नर्थ बङ्गाल
यो अहिले त हामी टुक्रा टुक्रा, त्यसै पनि हामी 70-80 लाख होला, त्योभन्दा त बेसी छैन होला इन्डियामा। हामीले 1.5 करोड 2 करोड भन्छौँ, त्यो त हाउडे कुरा होला, त्यो 70-80 लाख मात्रै होला। त्यसमा त हामी त्यसै पनि हामी कन्सन्ट्रेट भएको त दार्जिलिङ, त्यहाँ पनि हामी डिभाइडेड छौँ। र सासानो कुरामा सासानो पेटी पोलिटिक्समा लागेको कारणले गर्दाखेरि हाम्रो अहिले स्थिति आएछ युनाइटेड हुनु जरुरी छ जस्तो लाग्छ, कलेक्टिभ लिडरसिप अगाडि बढ्नु जरुरी हो जस्तो लाग्यो। Thank you सन्दीपजी। र कञ्चनज्यू, तपाईँको पनि 2 minute open time for you, 2 minutes. Kanchan, तपाईँ म्युट हुनुहुन्छ।
लास्टली म यही भन्नु चाहन्छु कि हाम्रो युवाहरू जो छ, युवाहरूको पपुलेसन धेरै पनि छ, अन्त अहिलेको जमानामा युवाहरू इन्फर्मड पनि हुनुहुन्छ। त युवाहरूले चाहिँ अब एउटा इन्फर्मड चोइस लिने हो, इन्फर्मड डिसिजन लिने हो। अन्त युवाहरूले चाहिँ अब हुनु त गोर्खाल्यान्ड होइन, गोर्खाल्यान्डको so far as Gorkhaland is concerned होइन, अघि मैले प्रमोदज्यूसँग बात मार्दा पनि यो कुरा गरेको थिएँ। त सबैजनाले गोर्खाल्यान्ड गोर्खाल्यान्ड भन्छन् है, म पनि I'm a pro Gorkhaland, मलाई पनि चाहिन्छ गोर्खाल्यान्ड, सबैलाई यहाँनिर सबै हाम्रो गोर्खाहरूलाई, भारतीय गोर्खाहरूलाई गोर्खाल्यान्ड चाहिन्छ। तर गोर्खाल्यान्डको इस्युले गर्दा नि हामीले हाम्रो माइक्रो लेभल जो जरुरतहरू छ हाम्रो दार्जिलिङ हिल्समा, हाम्रो दार्जिलिङ रिजनमा, कालिम्पोङ रिजनमा, त्यो कुरालाई इग्नोर गरिरहेको छौँ। जस्तै हाम्रोमा इलेक्ट्रिसिटीको यहाँनिर पावर कटहरू फ्रिक्वेन्ट हुन्छ है, नानीहरूले त्यो टाइममा पढ्ने, कति बेला पढ्ने, उनीहरूलाई पावर पढ्ने टाइममा पावर कटै हुँदैन, कोही बेला बत्ती आयो भने ट्रान्सफर्मर फुट्यो भने 7 दिन जस्तो उनीहरूको बत्ती जान्छ है। इन्टरनेट कनेक्सन त छोडिदिउँ, अहिलेको 5G 6G को जमानामा उनीहरूलाई बत्ती हुँदैन त्यहाँनिर, त त्यो समस्या भयो। यहाँनिर जो एडमिनिस्ट्रेटिभ रिफर्महरू भएको छैन, जस्तै मैले भने बिजनबारी है, बङ्गालको लार्जेस्ट एउटा डेभलपमेन्ट ब्लक हो त्यो, त्यसमा अहिले नेपाल बोर्डरदेखि लिएर सिक्किम बोर्डरदेखि लिएर दार्जिलिङको बदामताम एरियादेखि त्यत्रो ठुलो एरिया एउटा सानो ब्लकले यत्रो बिजनबारीले हेर्नु परिरहेको छ। उनीहरूलाई दार्जिलिङ एउटा एनजी स्ट्याम्प बनाउनु धरी 2 दिन लगाएर जानुपर्छ। त्यहाँनिर रुरल हस्पिटल छ, 20-25 वटा बेड खाली छ, हेर्नुहोस्। त्यो बेडले त्यहाँनिर न त्यहाँनिर राम्रो स्टाफ छ, न राम्रो डक्टरहरू छ त्यहाँनिर होइन। त्यहाँ के अरे बिमारीहरू पुऱ्याउँदा पुऱ्याउँदै बाटोमै मर्छ धेरैजना। त त्यो इस्युहरू कसले हेर्ने? हामी त गोर्खाल्यान्ड गोर्खाल्यान्ड भनिबस्छौँ नि सधैँभरि, तर त्यो माइक्रो लेभल चेन्जेसहरू पनि त हेर्नु पर्यो। अन्त यहाँनिर रोडको कनेक्टिभिटी हेर्नुहोस्। म अब एउटा मेरो आमा चाहिँ होइन, मेरो आमा बित्नुभयो, म जब युपिएससीको प्रिपरेसनमा एकदमै विलीन भएको थिएँ त्यो टाइममा, त्यति बेला चाहिँ मेरो मदरको डेथ भएको थियो, मैले युपिएससीको अटेम्प्ट पनि स्किप गरेको थियो। त्यो टाइममा चाहिँ मेरो मम्मीको चाहिँ स्ट्रोक भएको थियो, ब्रेन स्ट्रोक, अचानक स्ट्रोक भयो। त मम्मीलाई यहाँबाट हस्पिटल, बिजनबारीबाट हस्पिटल, तपाईँलाई बिजनबारीमा केही थिएन इन्फ्रास्ट्रक्चर उसलाई ट्रिटमेन्ट गर्नुको लागि, बिजनबारी पुऱ्यायो, बिजनबारीबाट सिलगढी पुग्दा पुग्दै बाटोमै उहाँको बेसी ब्लिडिङ भएर डेथ हुनुभयो, मम्मी बित्नुभयो। त त्यस्तो कैयौँवटा केसहरू छ यहाँनिर, जो चाहिँ अब यहाँनिर यदि सायद त्यो सिलगढीमा न्युरो सेन्टरहरू जस्तो हस्पिटलहरू छ यहाँनिर, त्यस्तो भएको भए बिजनबारीको हस्पिटललाई, मिरिकको हस्पिटल जुन चाहिँ छ त्यसलाई 200 बेडेड मल्टी स्पेसालिटी हस्पिटल बनाइदिएको भए, त्यहाँनिर मेडिकल कलेज त हुन त बनिँदैछ, अब बनिने कुराहरू चलिरहेको छ, अझै बेसी भएको भए होइन? त्यो प्रब्लमहरू छ स्टुडेन्टहरूको लागि। यहाँनिर अघि एडुकेसनको कुरा भयो, लिटरेसीको कुरा भयो, होइन? Literate, we are very much literate। Darjeeling भन्छ नि, अब बेङ्गलमा मोस्ट लिटरेट डिस्ट्रिक्ट पनि भनिन्छ। तर यसमा पनि धेरै कुरा अस्ति पहलुहरू पनि छ। जस्तै सिलिगुडी दार्जिलिङभित्र भएको कारणले गर्दा धेरैवटा कुरा के हुन्छ भन्दा, हेर्नुहोस्, अब डिस्ट्रिक्ट प्रोजेक्ट रिपोर्टमा नि हाम्रो दार्जिलिङलाई चाहिँ फिफ्थ वान अफ, होइन, बेङ्गलमा चाहिँ फिफ्थ मोस्ट डेभलप्ड डिस्ट्रिक्ट मानिन्छ दार्जिलिङलाई। किन भन्दा चाहिँ मोस्ट अफ the institutions हुन्छ नि, जस्तै हाम्रो नर्थ बेङ्गल मेडिकल कलेज, हाम्रो इन्जिनियरिङ कलेजेसहरू, एमएसएमई सेन्टर्सहरू, इन्डस्ट्रियल पार्कहरू टाकटुक सिलिगुडीमा छ। अब सिलिगुडी पनि डिस्ट्रिक्टमै, दार्जिलिङमै आयो। त ओभरअल डिस्ट्रिक्ट प्रोजेक्ट रिपोर्ट जब जान्छ, त्यति बेला चाहिँ के गनिन्छ भन्दा चाहिँ सिलिगुडीको हिसाब किताब चाहिँ दार्जिलिङमै हुन्छ। पहाडमा केही छैन, तर सिलिगुडीको चाहिँ हाम्रो डिस्ट्रिक्ट प्रोजेक्ट रिपोर्टमा जान्छ। त त्यो माइक्रो इस्युजलाई कसले हेर्ने? सायद आज त्यो नर्थ बेङ्गल मेडिकल कलेज जस्तो हस्पिटल हिल्समा भएको भए, होइन, जो एमएसएमई पार्क्सहरू भए दार्जिलिङतिर भएको भए, जति पनि दार्जिलिङ डिस्ट्रिक्टको लागि प्रोजेक्टहरू आउँछ, त्यो सिलिगुडीमै थुपारिदिन्छ, टाकटुक सिलिगुडीमै थुपारिदिन्छ। हाम्रो पहाडलाई के दिने त? त्यो कुराहरू कसले उठाउने? हामी त लु यहाँनिर धेरैवटा कुराबाट वञ्चित छ। नर्थ इस्ट काउन्सिलमा यदि हामी भएको भए, हेर्नुहोस्, नर्थ इस्ट काउन्सिलमा यदि हामी भएको भए, आज उन्नति स्किम भन्ने एउटा हुन्छ, होइन? आज हामी 350 करोडमा डिबेट गर्दैछौँ, यहाँनिर फाइट गरिरहेको छौँ, लडाइँ गरिरहेको छौँ नि। तर उन्नति भन्ने एउटा स्किम छ, सानो एउटा स्किम खालि यही नर्थ इस्ट काउन्सिलको उन्नति स्किमको अन्डर चाहिँ अराउन्ड 6000 करोड चाहिँ सेन्टरले दिएको हो। अन्त North East Infrastructure Development Scheme, NIEDS भन्छ, एनआइडिएसमा हो, त्यसमा नै एक वर्षको लागि 3000 करोड दिएको, आठवटा स्टेटले बाँड्नुको लागि। अब एउटा स्टेटले कति पाउँदैछ हिसाब गर्नुहोस्। अन्त अर्को अरू पनि थुप्रैवटा स्किम छ। हर नर्थ इस्टर्न काउन्सिलमा जति पनि स्टेट छ, त्यसलाई एउटा सेन्ट्रल युनिभर्सिटी, नर्थ इस्टर्न काउन्सिलमा तपाईँको त्यहाँनिर के अरे एमएसएमई पार्क्सहरू बनाइदिने, होइन? मिनिस्ट्री अफ डोनर जुन चाहिँ छ, नर्थ इस्टर्न काउन्सिललाई हेर्छ, डोनरलाई इयरली अराउन्ड 6000 करोडको, 5500 करोडको बजेट आउँछ। त हामी हेर्नुहोस्, दार्जिलिङमा 550, 300 करोडको कुरा गर्दैछौँ, त्यहाँ त एउटा स्किमबाट खालि उनीहरूले 800 करोड, 900 करोड पाइरहेको छ, होइन? त हामीले नर्थ इस्टर्न काउन्सिलमा हालिदिएको भए गोर्खाल्यान्ड हुनु रहन्छ। त्यो हामीलाई नर्थ इस्ट काउन्सिलमा हाल्यो भने गोर्खाल्यान्डको इस्यु कहिले पनि हटिँदैन। तर हामीलाई के हुन्छ भन्दा, जस्तै मैले पनि पहिला चर्चा गर्थेँ यो कुरामा, होइन? नर्थ इस्टर्न काउन्सिलको कुरा गऱ्यो भने मान्छेले के भन्छ, गोर्खाल्यान्ड विरोधी अरे त्यो मान्छे। त्यस्तो होइन नि, हामीले सानो कुरालाई इग्नोर गर्नु हुँदैन। मसिनो रिफर्म्सहरू छ, त्यो दार्जिलिङमा ल्याउनुपर्छ। धेरैवटा कुरा वञ्चित भएको छौँ हामी, होइन? त्यो कुराहरू जब हुन्छ यहाँनिर, तब हामी अगाडि बढ्छौँ। र हाम्रो जति पनि युवाहरू छ, हाम्रो एजुकेटेडहरू छ, उनीहरूले चाहिँ यो माइक्रो इस्युलाई पनि उठाउने सँगसँगै गोर्खाल्यान्ड तपाईँ जान्नुहोस्, तपाईँ हाम्रो मुद्दा हो, होइन, बढ्नुहोस्, तर सानो कुरालाई पनि तपाईँ अगाडि बढाउँदै जानुहोस् भन्दै मेरो यो सानो वक्तव्यलाई यहीँ समाप्त गर्छु।
Ashish, last 2 minutes for you.
यसमा म कञ्चनजीले भनेको कुराहरू अलिअलि दोहोऱ्याउन चाहन्छु। म यसमा एकदमै एग्री गर्छु। किनभनेदेखिलाई हामीले अघि मैले सुरुमै भनेको थिएँ, ब्रिटिसले छोडेको दार्जिलिङ र अहिलेको अवस्था हेरौँ, सामाजिक रूपमा हेरौँ, राजनीतिक रूपमा हेरौँ, एभ्री आन्दोलन, सबै आन्दोलनको पछि हामी राजनीतिक रूपमा पनि अनि सामाजिक रूपमा अनि हामी इकोनोमिक रूपमा पनि हाम्रो धरातल खुस्किएको देखेको छौँ है। अनि त्यसै कारण यो आन्दोलनहरू कुनै नेताको आफ्नो निजी कारणहरूले आफूलाई बचाउने आन्दोलनहरू मात्र भएको जस्तो लाग्छ है। अनि त्यसै कारण यहाँनिर धेरैवटा समस्याहरू छ। अनि अब हाम्रो पहाडमा चाहिँ एउटा नेरेटिभ चलाएको छ कि politics is a dirty game भनेर, जुन चाहिँ मलाई चाहिँ एउटा ठुलो यो चाहिँ एउटा षड्यन्त्र जस्तो लाग्छ। किनभनेदेखिलाई politics is a dirty game भनेपछि राम्रो मान्छेहरूलाई टाढो राख्यो नि त, अनि डर्टी मान्छेहरू मात्रै त्यहाँ पसेपछि त त्यो डर्टी नै हुन्छ। अनि सायद पोलिटिक्स पनि राम्रो मान्छेहरू आयो भने चाहिँ it will be a good game है। अनि त्यसमा भन्दाखेरि अघि नै भनेको जस्तो पोलिटिक्सले सबै डिसाइड गर्छ। हामीले भनेको जस्तो एडुकेसनदेखि लिएर डेभलपमेन्टदेखि लिएर सबै कुरा डिसाइड गर्छ भनेदेखिलाई युवाहरूलाई म भन्न चाहन्छु, भले त्यो जुनसुकै पार्टीमा होस्, अघि आउन जरुरी छ। र पार्टीहरूलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु कि युवाहरूलाई तपाईँहरूले अघि ल्याउनु जरुरी हुन्छ। युवा भनेर 55 सालको युवा नराखिदिनुहोस् है। अनि मोरओभर गोर्खाल्यान्डको कुरा गर्दाखेरि हामी सबै गोर्खाल्यान्ड कसलाई प्यारो छैन, होइन? हामी सबैको माग हो। तर एउटा कुरा कि हामीले गोर्खाल्यान्डको अन्डरस्ट्यान्डिङ हाम्रो गलत छ एकदमै। कञ्चनजीले भन्नुभएको छ, गोर्खाल्यान्ड चाहिँ हाम्रो किन गोर्खाल्यान्ड भन्छ, हामीलाई नेपालको भन्छ, चाइनाको भन्छ भनेर रेसिजम र गोर्खाल्यान्डमा हामीले छुट्याउन सकेको छैनौँ है। किनभनेदेखिलाई मोमो, चाइनिज, चिङ्की त मिजोरामकोलाई पनि भनिरहेको छ नि, मणिपुरकोलाई पनि भनिरहेको छ, नागालाई पनि भनिरहेको छ है।
तर हाम्रो गोर्खाल्यान्डको माग चाहिँ भले त्यो स्टेटको नाम जेसुकै होस्, त्यो चाहिँ हाम्रो सोसियो इकोनोमिक राइट, हाम्रो ल्यान्ड राइट, पोलिटिकल राइटको लडाइँ हो है। अनि जुन चाहिँ त्यो नाम जेसुकै नाम नोमेनक्लेचरसँग केही इस्यु छैन, भले जेसुकै होस्, तर हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसन हुनु जरुरी छ। तर त्यो पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ मलाई लाग्छ कि यो अहिलेको जुन चाहिँ पनि हाम्रै अघि नै भनेको जस्तै हाम्रै जुन चाहिँ नेतृत्वहरू छ जसले सम्झौता गर्नुहुन्छ दिल्लीमा, त्यसै भनेको होइन कि हाम्रोहरूले गएर दिल्लीमा गएर पैसाको मात्र कुरा गर्छ भन्ने कुरा केही हदसम्म साँचो साँचो कुरा हो। त्यसै कारण यसलाई अब युवा, अनि युवा मात्र होइन, युवा भनेको यङ एज मात्र होइन, त्यो पनि बुझ्नु जरुरी छ। प्रोग्रेसिभ सोच भएको, किनभने धेरै युवाहरू देखेको छौँ जो उमेरमा सानो हो तर उहाँहरूको सोच चाहिँ फेरि पुरानो पुरानो जस्तो राजनीतिक कल्चर थियो त्यही सोचमा ढलेको छ है। त्यो नभएर प्रोग्रेसिभ सोच भएको, समाजलाई अघि बढाउने, हामीलाई चाहिँ राजनीतिज्ञ चाहिएको होइन, हामीलाई चाहिँ लिडर चाहिएको। राजनीति पाहाडले चाहिँ अहिलेसम्म पोलिटिसियन जन्मायो जसले राजनीति मात्र गर्छ तर लिडर जन्माएन। लिडर चाहिँ जो हो जसले चाहिँ समाजलाई र सबैलाई लिएर अघि बढ्छ है। अनि त्यसै कारण यही भनेर म मेरो तपाईँहरूलाई धेरै प्रमोदजी र हिमाल वर्ल्डको टिमलाई है धेरै धेरै धन्यवाद दिन चाहन्छु, हामीलाई यो मौका दिनुभयो।
Okay Ashish, let's hope this. Okay, धन्यवाद। धन्यवाद त मलाई लाग्छ तपाईँहरू जस्तो अब बिजी होइन यङ माइन्ड्सहरू आज मैले सर्ट नोटिसमा निम्तो दिएर तपाईँले अब यो कार्यक्रमलाई सफल बनाइदिनु भयो र तपाईँलाई फेरि पनि from the core of my heart र from the entire team of the Himal World धन्यवाद दिन चाहन्छौँ।
हजुर,
र यसरी नै यति भन्दै आशिष, कञ्चन, सेलिना अनि सन्दीपजी तपाईँहरूलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु र यति भन्दै आजको चर्चा चौतारी यही समाप्त भएको घोषणा गर्न चाहन्छु। Thank you very much.
धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।